के लागेको छ भने यो प्रकरणमा रविजी निर्दोष हुनुहुन्छ भन्ने हो, यो हो।
भले होइन, लागेको छैन, होइन, निर्दोष हुनुहुन्छ।
तपाईँको प्रधानमन्त्रीले त्यही भन्नुभयो, विपक्षी सत्ता पक्षकै घटकको नेता केपीजीले त्यही भन्नुभयो, तपाईँहरू त्यही भाषा बोलिरहनु भएको छ। यो भन्नुको अर्थ के हो भने आज रविको प्रवक्ता बन्दै हुनुहुन्छ तपाईँहरू भन्ने आरोप छ है धेरै।
मैले आजको दिनसम्म बोलेको छैन प्रश्न। मैले हजारौँ मिडियाहरूको बिचमा चाहिँ मैले आफ्ना विषयवस्तु राख्दै गर्दा मैले के भने उनी ठग हुन्, दण्डित हुन्। सबै सहकारी ठगी प्रकरणको चाहिँ अब अनुसन्धान होइन, रवि लामिछाने जोडीको सहकारीको मात्र अनुसन्धान गर्नुपर्छ भनेर उसले एकल जो प्रस्ताव राखिरहेको छ त्यहीँ के छ, खोट छ। त्यसो अरू सहकारी ठगहरू चाहिँ नेपाली कांग्रेसका हुन्?
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको यो संवाद चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ नेकपा माओवादी केन्द्रका नेता तथा प्रतिनिधि सभाको सांसद लेखनाथ दाहाल उर्फ राजन दाहालसँग। आज हामी हालसालै विकसित राजनीतिक घटनाक्रम र विशेषतः आज मात्रै सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको चौथो पटक विश्वासको मत प्राप्त गर्नुभएको छ र पछिल्लो समय जनता समाजवादी पार्टी उपेन्द्र यादव नेतृत्वको पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै संवैधानिक व्यवस्था अन्तर्गत प्रधानमन्त्रीले विश्वासको मत लिनु पर्थ्यो र जस अनुरूप उहाँले विश्वासको मत समेत प्राप्त गर्नुभयो र उहाँको पक्षमा उपस्थित 158 जना मध्ये 157 जना करिब करिब 99.99% को चाहिँ यो अहिलेको उपस्थितिको सङ्ख्या हेर्दा प्राप्त गर्नुभयो उहाँले। यो चौथो पटकको आजको सदनमा जस्तो परिस्थिति देखियो, खास गरी प्रधानमन्त्रीले विश्वासको मत लिइरहनु पर्ने परिस्थिति, अर्कोतिर चाहिँ प्रमुख प्रतिपक्षी दल र प्रतिपक्षमा रहेका दलहरूले चाहिँ उठेर विरोध गरिरहेको असहज एक किसिमको बडो अलोकतान्त्रिक किसिमको एउटा परिस्थिति देखियो। संसदीय प्र्याक्टिसमा तल वेलमा चाहिँ प्रतिपक्ष कराइरहने, माथि रोस्टममा चाहिँ प्रधानमन्त्रीले बोलिरहनु पर्ने कुराको बिचबाट प्रधानमन्त्रीले प्रमुख प्रतिपक्षी दललाई आजको हरकतको कारणले गर्दा सबैभन्दा ठुलो मूल्य चुकाउनु पर्ने कङ्ग्रेसले इतिहासमै कलङ्कित काम गरेको उहाँले टिप्पणी गर्नुभयो या चुनौती र चेतावनी दिनुभयो। यो भाषा किन बोल्नुभयो? यसको पछाडि अब के, अब उपरान्त गरिने कुनै पनि राजनीति समीकरणमा कङ्ग्रेससँग रहँदैन भन्ने हो या कङ्ग्रेसका विरुद्ध फाइल खोल्ने सङ्केत हो या कङ्ग्रेसले उठाएका विषयलाई वास्तै नगरेर सरकार पेलेर जाने परिस्थिति हो? सरकार र प्रतिपक्षको बीचमा अहिले पनि सहकारी प्रकरणलाई लिएर पटक पटक सहमति खोज्ने प्रयत्न भए पनि त्यो सफल भएन। सरकारको उपप्रधान तथा गृहमन्त्रीमाथि सहकारी हिनामिना प्रकरण अर्थात् सहकारी ठगी प्रकरणमा जोडिएको आरोप लाग्यो। त्यो बीचमा उहाँलाई सदनमा बोल्न दिने या नदिने, हिजो उपप्रधान तथा गृहमन्त्रीले बोलिसकेपछि कङ्ग्रेसले आफूले बोल्नुपर्ने माग राख्यो, तर त्यो पनि सम्भव भएन। त्यसपछि खास गरी आरोप प्रत्यारोपको बीचबाट जस्तो परिस्थिति बन्यो, कार्यदलको पनि बैठक बसेन, सहमति भएन, छानबिन समिति बन्ने या नबन्ने यो अन्यलताको बीच अब बजेट नीति तथा कार्यक्रम कसरी पास हुन्छ, सरकारले बजेट ल्याउँछ या अध्यादेशमा जान्छ? आज यी यावतसँगै समसामयिक पछिल्लो विकसित घटनाक्रम र यो गठबन्धन अब कति सुरक्षित छ र कङ्ग्रेसले उठाएको माग सम्बोधन गर्न राज्य या सरकार कति गम्भीर छ, यसमा सहमति हुन सक्ने परिस्थिति छ या छैन? आज यिनै विषयमा कुराकानी गर्नेछौँ। माओवादी केन्द्रका सांसद राजन दाहालजीलाई welcome गर्न चाहन्छु। मान्यज्यू नमस्ते, welcome, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
ल, बधाई छ भनौँ। अब खास गरी चौथो पटक प्रधानमन्त्रीज्यूले पुनः आज विश्वासको मत प्राप्त गर्नुभएको छ। यो बाध्यता पनि कस्तो कस्तो आइलागेको छ, यो एउटा नयाँ इतिहास होला, सायद एउटा नयाँ नजिर पनि होला। एउटै प्रधानमन्त्रीले 16 महिनाको यो दौरानमा, 16-17 महिनाको पिरियडमा चौथो पटक अझै कति पटक लिनुपर्ने हो, यो आश्चर्यको विषय होला। यो विश्वासको मत लिइरहनु पर्ने, विश्वासको मत म पाइरहन्छु पाइरहन्छु भनेर प्रधानमन्त्रीले भनि पनि रहनु भएको छ। यो 16 महिनाको पिरियडमा चौथो पटक यो घटना र आजको विश्वासको मतलाई कसरी हेर्ने हामीले?
हाम्रो जस्ता मिश्रित निर्वाचन प्रणाली अपनाएका देशहरूमा एउटै पार्टीको एकल बहुमत आउने सम्भावना कमै हुने गर्छ। हाम्रो मात्र होइन, अन्तर्राष्ट्रिय चाहिँ तपाईँले अनुभव प्र्याक्टिस पनि हेर्न सक्नुहुन्छ, अभ्यास हेर्न सक्नुहुन्छ। त्यसकारण हाम्रो पनि अहिलेको जो प्रतिनिधि सभाको बनावटै के छ, अलि बहुरङ्गी टाइपको, धेरै पार्टीहरू चाहिँ अब प्रवृत्तिहरूको केन्द्रीकरण छ, स्वतन्त्र सांसदहरूको केन्द्रीकरण छ। त्यस कारणले गर्दा अब गठबन्धन गर्नै पर्ने हुन्छ।
एउटै पार्टीको बहुमत नहुने भएपछि समीकरण गर्नुपर्ने हुन्छ। त्यो समीकरणमा चाहिँ कुनै न कुनै राजनीतिक दलले विश्वासको मत फिर्ता लिइसकेपछि फेरि विश्वासको मत लिनुपर्ने जो हाम्रो संवैधानिक बाध्यता छ। भनेपछि पछिल्लो समय विशेष गरी जसपा नेपालको आन्तरिक अन्तर्विरोधको कारणले उहाँहरूको पार्टी विभाजन भयो। पार्टी विभाजन भइसकेपछि विशेषतः उपेन्द्र यादव, माननीय उपेन्द्र यादवजीको नेतृत्वको जुन जसपा नेपाल छ, उहाँले समर्थन फिर्ता लिएपछि फेरि हामीले विश्वासको मत लिनुपर्ने के हो? संवैधानिक बाध्यता हो, होइन? त्यस कारणले संविधान अनुरूप नै सामान्य प्रधानमन्त्रीको तर्फबाट चाहिँ विश्वासको मतको निम्ति सामान्य सभामुख समक्ष चाहिँ प्रस्ताव राख्नुभयो र उहाँले टेबल गर्नुभयो। त्यही बमोजिम नै संवैधानिक तरिकाबाटै हामीले आज छिनोफानो गऱ्यौँ। भले चाहिँ अब प्रस्तावको पक्षमा हामीले 158 मध्ये 157 पक्षमा, एक मत चाहिँ विपक्षमा। विगतमा पनि हामीले 79.79% मत ल्याएका थियौँ, होइन? भने यो पटक पनि उपस्थितिको 79.79% मत ल्याएर फेरि के गर्यौँ, विश्वास मत प्राप्त गरेका छौँ। यसले के गर्छ भने कमसेकम प्रतिनिधि सभा सामान्य प्रधानमन्त्री प्रचण्डकै पक्षमा छ। यहाँलाई थाहा छ प्रतिनिधि सभामा अङ्कगणित हिसाबले जसले बहुमत प्राप्त गर्छ उसले सरकार सञ्चालन गर्छ, हो। डेमोक्रेसी भने यही हो, लोकतन्त्र भने यही हो, बहुमतले चाहिँ शासन गर्ने, होइन? अल्पमतले के गर्ने भन्दाखेरि प्रतिपक्षमा बसेर राम्रा कामको प्रशंसा गर्ने, खराब कामहरू कमजोरीको चाहिँ आलोचना गर्ने हो। यो चाहिँ वेटिङ गभर्मेन्ट पनि भन्छ प्रतिपक्षलाई, धेरै पर होइन, कमसेकम नजिकै बसेर म सरकारमा कहिल्यै जान्न, होइन, सदैव प्रतिपक्ष छु भनेर चाहिँ प्रतिपक्षले जुन मानसिकता बनाएर पछिल्लो समय गतिविधि गरेर देखिन्छ, भले नेपाली कांग्रेसको यो प्रतिपक्षमा बस्ने अनुभवको पनि कमी छ, लामो सधैँ सत्ता पक्ष भएको, सत्ताको नेतृत्व गर्न चाहिँ जान्ने, प्रतिपक्षमा भएर परिपक्व प्रतिपक्षको भूमिका निर्वाह गर्न नजान्ने रहेछ नेपाली कांग्रेस भन्ने कुरा पछि अहिले आजसम्म आइपुग्दा आजको विश्वासको मत लिने र संवैधानिक बाध्यता अनुरूप विश्वासको मत लिने चाहिँ बैठक आयोजना जो सामान्य सभामुखले गर्नुभएको थियो, यो समयसम्म आउँदा के देखिन्छ भने उहाँहरूको अपरिपक्व प्रमुख प्रतिपक्षी दलको चाहिँ संस्कार चाहिँ प्रत्यक्ष झल्केको देखिन्छ।
राजनजी, जस्तो यो आज जस्तो सदनमा देखियो तस्बिरहरू, बडो एकातिर फ्लोरमा चाहिँ तलपट्टि नाराबाजी चलिरहेको छ, माथिपट्टि प्रधानमन्त्रीले चाहिँ विश्वासको मत लिइरहनु भएको छ। यो अलि बिरलै हुने घटनाक्रमहरूमध्ये एउटा देखिन्छ। अलि हतार भयो कि कमसेकम यो समय थियो, कङ्ग्रेसले सहमति गरौँ, एउटा प्रकरणको विषय उठिरहेको छ, त्यसमा छानबिन समिति बनाएर मात्रै प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने थियो। अलि हताश र पेलेर जाने मनस्थितिमा पुगेको हो आज सरकार?
त्यसो होइन, सामान्य प्रधानमन्त्रीको तर्फबाट एकपक्षीय बहुपक्षीय धेरै पटक यो 1.5 महिनाको अन्तरालमा मलाई लाग्छ धेरै दर्जनौँ पटक नेपाली कांग्रेससँग अलग, होइन, सर्वदलीय सर्वपक्षीय चाहिँ अब एकपक्षीय बहुपक्षीय यति धेरै छलफल संवाद गर्नुभयो। त्यसो गर्दा पनि नेपाली कांग्रेसको नियतमै समस्या छ। गाँठो पार्ने नियत छ, गाँठो खोल्ने छैन। सहकारी प्रकरण जो बाहिर आएको छ, सहकारी समस्याको समाधान नेपाली कांग्रेस चाहँदैन। समग्र सहकारी सेवाको समस्याको समाधान गरौँ, सहकारी पीडितलाई न्याय निरूपण गरौँ, सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउँ, सहकारी ठगहरूको चाहिँ सम्पत्ति जफत गरौँ र बचतकर्ताको बचत फिर्ता गरौँ भन्ने सन्दर्भमा यो प्रस्ताव सामान्य प्रधानमन्त्रीको तर्फबाट राख्नु भएको छ। तर नेपाली कांग्रेसले एउटै प्रस्ताव के राखेको छ भने सबै सहकारी ठगी प्रकरणको चाहिँ अब अनुसन्धान होइन, रवि लामिछाने जोडेको सहकारीको मात्र अनुसन्धान गर्नुपर्छ भनेर उसले एकल जो प्रस्ताव राखिरहेको छ त्यहीँ के छ, खोट छ। त्यसो अरू सहकारी ठगहरू चाहिँ नेपाली कांग्रेसका हुन् हो? त्यसो होइन भने त समग्र सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउने प्रक्रियामा यदि रवि लामिछाने पनि ठग रहेछन् भने उनी पनि जेल जान्छन्, दण्डित हुन्छन्। संसदीय छानबिन समितिमा चाहिँ अब सङ्कटग्रस्त सहकारीको छानबिन गर्ने भनिसकेपछि त्यसमा सुप्रिम पनि पर्छन्, सूर्यदर्शन पनि पर्छन्, तीबाट सुरु गरौँ कि नेपाली कांग्रेस पनि संसदीय समिति आउँछ भनेर सहज ढङ्गले नेपाल सरकारको तर्फबाट स्वयं रवि लामिछानेले पनि कमसेकम संसदीय समिति बनाउनु, संसदीय समितिले पहिलो अनुसन्धान मेरो तर्फबाट गरोस् भन्दा रोस्टमबाट बोल्नु भएको छ। भनेपछि नेपाली कांग्रेस के चाहन्छ भने सहकारी प्रकरणको अनुसन्धान गर्न चाहँदैन, होइन? विशेष त रवि लामिछाने केन्द्रित भएर रवि लामिछानेको मात्र चाहिँ अब अनुसन्धान गर्ने, अरू ठगहरूलाई कानुनको दायरामा ल्याउनु हुँदैन। त्यसो अरू ठग नेपाली कांग्रेसका हुन् त, त्यसै गरी बचाउन पाइन्छ। भनेपछि त्यो विषयवस्तुसँग समग्रता जोड्नु पर्दैन, भान होइन, सत्य त्यही
त्यो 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 भान तपाईँहरूलाई भयो होला, तर उहाँहरूले भनिरहनु भएको छ समग्रमा पनि गरौँ, तर गृहमन्त्रीको पनि नाम राखौँ न त।
मान्नु भएको छ होइन, मान्नु भएको छ,
नाम नराख्ने सवालमा तपाईँहरूले भनिरहनु भएको छ उहाँको नाम किन राख्ने?
नाम राख्नु होइन, नाम राख्नु होइन, नाम
सत्ता टिकाउनु छ अहिलेको सत्ता घटकहरूलाई, विशेष त प्रधानमन्त्री र ओलीजीलाई त अहिले सत्ता टिकाउनुपर्छ, किनभने रविजीको नाम कोड इनकोड गर्ने बित्तिकै उहाँले सरकार छोड्ने चेतावनी दिएको कारणले गर्दा सरकार बाध्य छ कि रविलाई नमुछौँ भन्ने सवालमा रविलाई चोख्याउन खोजेको आरोप प्रतिपक्षको छ। सही हो कि गलत हो?
यहाँले भनौँ संसदीय छानबिन समिति कति बेला बन्छ? राज्य माता त अख्तियार प्राप्त संस्थाले अनुसन्धान गर्दा अनुसन्धान प्रक्रियामा होइन, यदि आशंका पैदा भयो भने, आशंका पैदा भइसकेपछि के हो भने त्योभन्दा उच्च स्तरको अनुसन्धानको निम्ति संसदीय छानबिन समितिहरू बन्ने गर्छन्। अहिले अनुसन्धान प्रक्रिया रवि लामिछानेको सन्दर्भमा सुरुवातै भएको छैन, मुद्दा अभियोजन भएको छैन, मुद्दा दर्ता भएको छैन। हो, मेरा चाहिँ प्रमाण हजारौँ प्रमाण छन् भनेर गगन थापाले चाहिँ सदनमा बोल्नुहुन्छ। हजारौँ प्रमाण छ भने त्यो प्रमाणसहित उहाँहरू के गर्नु पर्यो, अदालत जानु पर्यो, अदालतमा मुद्दा हाल्नु पर्यो। यदि अदालतमा मुद्दा हाल्दा यदि अदालतले मुद्दा लिएन भने, दर्ता गरेन भने पो बहस सुरु हुन्छ। हो, दुईवटा कुरा आयो। रोस्टमबाट रवि लामिछानेजीले के भन्नुभएको छ, मेरो कमजोरी छैन, मेरो संलग्नता छैन। हो, पार्लियामेन्टबाट चाहिँ तल बेन्चबाट कोही भन्नुभएको छ गगन थापाले हजार प्रमाण छन्। हो, कुन सही हो त? सत्य त एउटा हुन्छ, होइन?
हो त, त्यसका लागि छानबिन गर्नु पर्यो नि त।
सत्य त एउटा हुन्छ, सत्य होइन।
संसदीय प्र्याक्टिसमा जानुभएको छ, संसदको चाहिँ एउटा मान्यमाथि चाहिँ प्रश्न उठेको छ, सरकारको उपप्रधान तथा गृहमन्त्री हुनुहुन्छ, उसलाई राज्यको निकायले अनुसन्धान गर्न सक्दैन, संसदको एउटा बडीले चाहिँ गरौँ भन्दा के चाहिँ अब गृहमन्त्रीलाई प्रहरीले अनुसन्धान गर्न सक्छ?
तपाईँ किन सक्दैन? होइन, किन सक्दैन?
राजन सर, तपाईँलाई लाग्छ मान्यज्यू?
यस्तो हुन्छ होइन, यस्तो हुन्छ यो दुनियाँमा राज्य माता त निकायहरू स्वतन्त्र छन् अनुसन्धान प्रक्रिया र कुनै पनि प्रभावित हुँदैन।
विश्वास गर्नुहुन्छ तपाईँहरू? प्रभावित हुन्छ,
मुद्दा यदि चाहिँ छ भने बालवाला मन्त्री पनि जेल जान्छ, जेल जान्छ।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने छ।
त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुरा छोडिदिउँ भनेपछि अहिलेसम्म कहीँ उजुरी छ त? फेरि उहाँ ठग हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा छानबिन गरी थाहा नहुने भयो।
हो, त्यही त छानबिन गरौँ भन्ने कुरामा।
हो, छानबिन प्रक्रियामा त हामी समग्र छानबिन गरौँ, सहकारी प्रकरणको समग्र छानबिन गरौँ, सबै सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउँ। त्यो सहकारी ठगमध्ये रवि लामिछाने छन् भने पनि उनी पनि दण्डित पनि जेल जान्छौँ भन्दा त्यो के बुझ्यो त? हो, रविलाई अहिले के उहाँहरूको माग के छ? रवि लामिछानेसँग मात्र सम्बन्धित भएर संसदीय छानबिन समिति बनाउनुपर्छ, अरू सहकारीहरूलाई चाहिँ यहाँ ल्याएर मुछ्न मिल्दैन भन्ने नेपाली कांग्रेसको कुरा छ। त्यो त के हो भने व्यक्तिगत आक्षेप, व्यक्तिगत आग्रह पूर्वाग्रह राख्न मिलेन, सत्ता बाहिर बस्नु परेको पीडा त्यहाँ ओकल्न पनि मिलेन, मिल्छ र? परिपक्व राजनीतिक संस्कार, परिपक्व लोकतान्त्रिक संस्कार त नेपाली कांग्रेस राख्नै पर्ला नि।
पर यसको अर्थ यो अहिलेको जुन सदनको गतिरोध छ यो अन्त्य हुने सम्भावना पनि छैन, यो गाँठो फुक्ने सम्भावना, कार्यदल बन्यो, सहमति भएन, फेरि अहिले प्रयत्न भइरहेको छ, हुन्छ या हुँदैन यो हेर्न बाँकी छ। के लाग्छ त तपाईँलाई?
होइन, नेपाली कांग्रेसको तर्फबाट जबसम्म इमान्दार र जिम्मेवारपूर्वक यो सहकारी समस्याको समाधान गर्ने प्रयत्न उसले गर्दैन तबसम्म यो समस्या उसका माग पुरा गर्न सकिन्न। नेपाली कांग्रेस सहकारीका मुद्दा देखाउने, संसद अवरुद्ध गर्ने, सत्ता सार्वजनिक अन्तर्विरोध पैदा गर्ने, सरकार ढाल्ने र सरकारमा आफ्नो प्रवेशको निम्ति बाटो खोल्ने। त्यहाँ सहकारी समस्या समाधानतिर ऊ जानै खोजेको छैन। सहकारी त एउटा बहाना हो, त्यो सहकारीको चाहिँ मुद्दा टुङ्ग्ने निमित्त अर्को कुनै बहाना खोज्छ। ऊ निरन्तर सदन अवरुद्ध गरेर कहीँ न कहीँ च्याखे थाप्ने, कहीँ न कहीँ मौका मिलिहाल्छ कि आज पनि उहाँलाई के लागिरहेको थियो भने आज यदि सदन रोक्न सकियो भने भोलिसम्म चाहिँ सामान्य सर्वोच्च अदालतले एउटा कोही निर्णय आउला, निर्णय आयो भने नेपाली के अरे जसपा नेपालको जो आन्तरिक अन्तर्विरोध छ होइन, 7 जनालाई चाहिँ अवैध ठहर गरिदियो भने त्यसपछि नयाँ समीकरण जान सकिएला। अरू कोही विदेशीहरूको इसारामा नेपाली कांग्रेसले असाध्यै पहल प्रयत्न गरेर देखिराखेको छ। तर हाम्रो मुलुक हामीले चलाउने हो होइन, हाम्रा समस्या समाधान हामीले गर्ने हो, सहकारी पीडितलाई न्याय निरूपण हामीले गर्ने हो, अरूले गर्ने होइन। सहकारी ठगलाई कानुनको दायरामा हामीले ल्याउने हो। त्यस कारणले गर्दाखेरि नेपाली कांग्रेस आफैप्रति जिम्मेवार हुनु पर्यो हो, राज्यप्रति जिम्मेवार हुनु पर्यो, जनताप्रति जिम्मेवार हुनु पर्यो, सहकारी पीडितप्रति कमसेकम उत्तरदायी र जवाफदेही हुनु पर्यो। अहिले देखाउने सहकारी पीडितको लागि न्याय निरूपण हुनुपर्छ भनेर, तर सिङ्गो सहकारी ठगलाई कानुनको दायरामा ल्याउनु त सुरु गरौँ, सुरुवातै चाहिँ सुधो होइन।
तर बाहिर हेर्दाखेरि तपाईँहरू सहकारी पीडितहरूको विपक्षमा जस्तो उहाँहरूलाई न्याय नदिन खोजेको जस्तो, राज्य पक्ष कमसेकम ती आवाजलाई दबाउन खोजेको जस्तो प्रतिपक्षले उठाएको विषय, खास गरी सहकारी पीडितको नजरबाट हेर्दा ती पीडितहरूले न्याय पाउने सवालमा राज्य किन गम्भीर बनेन भनेर सोच्न मिल्ने कि नमिल्ने?
अहिले त्यो तपाईँलाई भनौँ 1.5 महिनादेखि नेपाली कांग्रेसले निरन्तर सहकारीको विषय उठान गरेको छ।
यस,
यसले जनतालाई छोएको छैन, जनताको साथ सहयोग र समर्थन चाहिन्छ। सदनमा उठ्ने हरेक विषयले के गर्नु पर्यो, जनतालाई प्रभावित पार्नु पर्छ, जनतालाई आकर्षित पार्नु पर्छ।
के भने कङ्ग्रेसले उठाएको विषयमा जनताले समर्थन छैन।
जनता होइन, जनताको समर्थन छैन। जनतालाई प्रष्ट थाहा छ कि नेपाली कांग्रेस इमान्दार भएर उठाएको छैन। हाम्रो सहकारी पीडितको माग सम्बोधन गर्न नभइकन सरकारमा आफ्नो उपस्थिति कसरी बलियो बनाउने, अहिलेको सरकार कसरी ढाल्ने, नयाँ सरकार कसरी बनाउने, सरकार ढाल्ने र बनाउने प्रक्रियासँग यो हाम्रा मागलाई उसले जोड्न खोज बहाना हो। तर नेपाली कांग्रेस आफै सहकारी ठगहरूको केन्द्र हो त्यो होइन। त्यहीँ संसदभित्र पनि सहकारी ठग छन्, बाहिर पनि सहकारी ठग छन्। सिङ्गो सहकारी ठगको चाहिँ एउटा केन्द्रले सहकारी पीडितको न्याय चाहिँ निरूपणको निम्ति इमान्दारपूर्वक माग उठायो भन्ने कुरा जनताले विश्वास लागेको छैन, त्यसले छोएको पनि छैन। होइन भने 1.5 महिनाभित्र त्यो सडकमा छुनु पर्थ्यो, जनतामा दिल दिमागमा छुनु पर्थ्यो, मिडियामा छुनु पर्थ्यो। मिडियाकर्मीहरूले समग्र उठाएका छन्, समग्रतामा रवि लामिछाने कुरा नै उठाएका छन्।
तर लाखौँ लाखौँ जनता ठुलो कि एकजना व्यक्ति प्रधान तपाईँहरूका निम्ति?
तर होइन त्यो
जस्तो हो, सहकारी पीडितहरू सडकमा छन्, भौतारिएका छन्, लाखौँ बचतकर्ताहरूको रकम हिनामिना भएको त सत्य हो नि यो त, यो मान्नुहुन्छ तपाईँ?
अनि बचतकर्ताको बचत फिर्ता गराउने प्रक्रियामा सामान्य प्रधानले प्रतिबद्धता जाहेर गर्नुभएको छ त नेपाली कांग्रेसले दिएको छ, समिति बनाउनु दिएको छ, हो होइन?
खै कहाँ कहाँ हुनुहुन्छ, के गरिरहनु भएको छ? तपाईँहरूलाई कानुन ल्याउनुहोस् न, अध्यादेश छ ल्याउनुहोस्, यो अघिल्लो पटक थियो तपाईँहरूले ल्याउनु भयो, गर्नुभयो, राज्यको ढुकुटीमा पैसा छ भने ल्याउनुहोस्, नभए तिनको सञ्चालकहरूको जायजात जे छ त्यसलाई तपाईँहरू चाहिँ राख्नुहोस्, बेच्नुहोस्।
त्यो किन गरिएन? किन होइन? राज्यको ढुकुटियाहरू होइन त, सहकारी ठगले चाहिँ ठगी गर्ने, राज्यले दिने होइन।
जसले ठगी गरेको छ, बचतकर्ताको बचत जसले ठगी गरेको छ, होइन गृहमन्त्री के भने उनका कुरा हुन्, तर बचतकर्ताको बचत कसले ठगी गर्यो भन्दा सहकारी ठगले ठगी गरेको छ।
होइन, तपाईँकै गृहमन्त्रीले भनेको विषय हो सर। मैले अघि जोड्न खोजिरहेको थिएँ, जस्तो मान्यज्यू ठिक छ,
सहकारीको ठगकै सम्पत्ति जफत गरे के गर्नु पर्यो, बचतकर्ताको बचत फिर्ता गर्नु पर्यो। त्यसको निम्ति सामान्य पदार्थले भन्नुभएको छ।
ठिक छ, हो यही मैले भनेको।
तर नेपाली कांग्रेसले के गरेको छ
तपाईँहरू राजनीति आज कसका निम्ति गर्दै हुनुहुन्छ? त्यत्रो जनताको बलिदानी दिएर आउनुभयो, ती शोषित पीडित गरिब निमुखा विपन्न पीडामा परेका मान्छेहरूको आवाज उठाएर क्रान्ति गर्नुभयो, तपाईँहरू जनयुद्ध गरेर आउनुभयो। आज ती मान्छेहरूले भनिरहनु भएको छ हाम्रो पैसा अपचलन भयो, हामीले न्याय पाउनुपर्छ, न्याय माग्न कहाँ जाने, राज्य तिमी छौ कि छैनौ, न्याय देऊ भन्दा तपाईँहरू जनतालाई बेवास्ता गरेर एकजनालाई बचाउँदा राज्य टिकाउन प्रधानमन्त्री कुर्सी बचाउनका निम्ति यो किसिमको निर्जल भनौँ न एक किसिमको निर्लज्ज राजनीति गर्न मिल्छ?
अनि तपाईँले भने सुहाउँछ सहकार होइन, सहकारी पीडित होइन,
मैले यो देखेको विषय को ठुलो त? लाखौँ जनता ठुलो कि एकजना ठुलो?
सहकारी पीडित भन्ने बित्तिकै नेपाली कांग्रेस तर्फबाट दुईवटा सहकारी सूर्यदर्शन र सुप्रिम सहकारी कुरा उठाएको छ। अनि अरू सहकारीका पीडित चाहिँ सहकारी पीडित होइनन्।
होइन, डोलो डोलोमा गरौँ, उहाँहरूले भनेको कुरा है, सबै विषयलाई गरौँ, साथै त्यो टिओआरमा रविको नाम नराखे पनि सूर्यदर्शन र यो सुप्रिमको नाम राखेर छानबिन गर्ने टिओआर दिउँ भन्दा किन सहमति भएन?
उहाँ होइन, सुप्रिम र सूर्यदर्शनका पनि सहकारी पीडित हुन् होइन। ए त्यो म होइन, मन लाग्ने बित्तिकै जे जसको नाम राख्न पाइन्छ, मुद्दा अभियोजन चाहिँदैन। यो अनुसन्धान प्रक्रिया अगाडि बढेर अनुसन्धान के कहाँ छन् प्रमाण, कहाँ छन् प्रमाण, प्रमाण कहाँ छन्?
अनि यत्रा यी प्रमाणहरू आएका के हुन् पत्र पत्रिकामा? हेर्नुहोस् त, आज हेर्नुहोस् लेखा परीक्षणका प्रतिवेदनहरू हेर्नुहोस्, उहाँहरूका चाहिँ चेकहरू लिएका हेर्नुहोस्, सबै कुराहरू हेर्नुहोस् न, भाउचरहरू हेर्नुहोस् न।
हो, यसैको निम्ति के चाहियो भन्दाखेरि यसैको निम्ति के चाहियो, संसदीय छानबिन समिति बनाउने। संसदीय छानबिन समितिले के गर्छ, बाहिर आएका सही हुन् अथवा अदालत गलत हुन् भन्ने कुरा छानबिन गर्छ।
या गलत हो
त्यसमा के हो भने रवि लामिछाने किन तोक्न मिलेन भने उनी अहिलेसम्म मुद्दा अभियोजन भएको छैन, मुद्दा दर्ता भएको छैन, उनी अभियुक्त भएको छैन नि। आशंका त गरिया छ, आशंका गरिया छ, अभियुक्त मुद्दा कहीँ छ, अदालतमा छ, सिडिओ कार्यालय एसपी कार्यालयमा छ, मुद्दा नलागिकन अभियुक्त हुँदैन क्या।
यो राजन सर? तपाईँहरू ठिक छ, मैले माने, मान्यज्यू मैले माने, सिन्धुलीको ठिक छ, सिन्धुलीको जनताले पनि हेर्दैछन्, देशभरिको जनताले हेर्दैछन्।
हो,
मैले एउटा यहाँनिर जान्न चाहेँ, तपाईँ अहिले जे बोल्दै हुनुहुन्छ यो सत्ता पक्षको सांसदको भाषा बोल्दै हुनुहुन्छ कि जनताको भाषा बोल्दै हुनुहुन्छ तपाईँ?
जनताको भाषा हो। किन अभियुक्त चाहिँ कतिखेर अहिले आशंका छ, मुद्दा दर्ता भएपछि अभियुक्त हुन्छन् होइन, अभियुक्त भएपछि नामै किटान गरेर पनि संसदीय छानबिन समिति बनाएर अगाडि बढाउन सकिने भयो। किन त्यो पनि कतिखेर भन्दा जुन अभियुक्तलाई राज्य माताका निकायहरू चाहे अनुसन्धान गर्ने निकायहरूले भन्छ स्वतन्त्र निष्पक्ष ढङ्गले अनुसन्धान गरेका छैनन् भन्ने आशंका पैदा भइसकेपछि, जनतालाई पैदा भएपछि अथवा सांसदलाई पैदा भएपछि के हुने भयो, उच्च स्तरीय संसदीय छानबिन समिति अथवा न्यायिक समिति बन्ने भयो। अहिले उनी अभियुक्तको रूपमा चाहिँ मुद्दा दर्ता भएको छैन, आशंका भएको छ। त्यो आशंकालाई के गर्नु पर्यो भनेदेखि मुद्दामा लैजानुहोस्, मुद्दा दर्ता गर्नुहोस्। मुद्दा दर्ता गरिसकेपछि अनुसन्धान प्रक्रियामा अदालतले अथवा प्रहरीले अनुसन्धान गर्ने निकायले चाहिँ स्वतन्त्र निष्पक्ष ढङ्गले अनुसन्धान नगरिसकेपछि के हुन्छ, अब त्यो अभियुक्तलाई उच्च स्तरीय चाहिँ छानबिन समिति चाहियो, संसदीय छानबिन समिति अथवा न्यायिक समिति चाहियो भन्ने हुन्छ। एउटा प्रक्रिया हुन्छ, त्यसको अनुसन्धानको प्रक्रिया हुन्छ। त्यो प्रक्रियाको सुरुवातै भएको छैन। आम जनतालाई गर्ने पनि त्यही हो, ठगहरूलाई गर्ने क्या। रवि लामिछानेलाई गर्ने कानुन छुट्टै, अनुसन्धान गर्ने कानुन छुट्टै, अर्को कोही ठगलाई गर्ने कानुन छुट्टै हुन्छ र? यो फौजदारी कसुर हो, फौजदारी ठगी प्रकरण हो। ठगी प्रकरणमा हाम्रो प्राप्त कानुन छ, छुट्टै कानुन बनाउनु पर्दैन हो। अख्तियार प्राप्त संस्थाहरू छन्, अनुसन्धान गर्ने संस्थाहरू छन्, उनीहरूलाई छुट्टै कानुन चाहिँदैन।
भने तपाईँहरूलाई के लागेको छ भने यो प्रकरणमा रविजी निर्दोष हुनुहुन्छ भन्ने हो?
भले होइन, लागेको छैन, होइन, निर्दोष हुनुहुन्छ।
यो हो तपाईँको प्रधानमन्त्रीले त्यही भन्नुभयो, विपक्षी सत्ता पक्षकै घटकको नेता केपीजीले त्यही भन्नुभयो, तपाईँहरू त्यही भाषा बोलिरहनु भएको छ। यो भन्नुको अर्थ के हो भने आज रविको प्रवक्ता बन्दै हुनुहुन्छ तपाईँहरू भन्ने आरोप छ है।
मैले आजको दिनसम्म बोलेको छैन है प्रश्न।
फेरि
मैले हजारौँ मिडियाहरूको बिचमा चाहिँ मैले आफ्ना विषयवस्तु राख्दै गर्दा मैले के भने उनी ठग हुन्, दण्डित हुन्छन्, निर्दोष हुन्, सफाइ पाउँछन्।
हो त छानबिन गर्ने कसले त?
तर छानबिन गर्ने वातावरण नेपाली कांग्रेसले बनाउनु पर्दैन।
यही त छ त समस्या। उसले त प्रस्ताव गरेको छ, बनाऊ सांसद यो टिओआर बन्यो, राखौँ, एउटा नाम राखिदिउँ, के फरक पर्छ र?
कहाँ गरेछ, कहाँ गरेछ, कहाँ गरेछ? होइन, रवि लामिछानेलाई नै गरौँ।
दोषी छैन भने किन डराएको भनेर भने होइन, किन डराउने क्या सर?
रवि लामिछाने
उहाँले एकछिनलाई मानिलिनुहोस् त्यहीँ बस्नुहोस्, उहाँ बसेरै पनि गर्न मिल्यो, उहाँ प्रधानमन्त्री मातहत गएर पनि बस्न मिल्यो, उहाँले राजीनामा दिएर अर्को व्यक्ति ल्याउँदा पनि मिल्यो, तर सरकारमै बस्नुहोस् गरौँ भन्दा किन चाहिँ यो भनौँ न
मुद्दा उठान गर्दा आग्रह र पूर्वाग्रह राख्न पाइँदैन क्या। यही रवि लामिछाने जसलाई प्रधानमन्त्रीको किस्तीमा बोकेर प्रधानमन्त्री दिन उहाँ दर्जनौँ पटक जानुभयो, शेरबहादुरजी आफै पनि जानुभयो, अरू मान्यज्यूहरू पनि जानुभयो शेरबहादुरजीको तर्फबाट हो। यदि प्रधानमन्त्री स्वीकार्य भए रवि लामिछाने ठिक, अस्वीकार गर्ने बित्तिकै सहकारी ठग हुन्छ त। मैले अघि नै भने सत्य त एउटा हुन्छ, सत्य दुईवटा हुँदैन। को हो त रवि लामिछाने ठग हो कि होइन भन्ने कुरा त प्रमाणित गर्नुपर्ने हुन्छ। ठग हो भने पनि जेल पठाउनु पर्यो, ठग होइन भने पनि के गर्नु पर्यो, उनलाई पनि सफाइ न्याय दिनु पर्यो। त्यस कारण छानबिन प्रक्रिया त अनिवार्य माग गरौँ। उहाँले पनि माग गर्नुभएको छ, रोस्टमबाटै माग गर्नुभएको छ होइन। सत्य के हो, मैले अघि एउटाले प्रमाण छ भने छ, अर्को संलग्नता छैन।
अब यो समस्याको समाधान यो जुन अहिलेको यो खास गरी यो संसदीय छानबिन समिति या सदनमा देखिएको गतिरोधका निम्ति मध्यमार्गी या यसको निकास के त?
भनेपछि यसको निम्ति
संसदीय छानबिन समिति बनाऊ भनेको विषयलाई सम्बोधन गरेर जाने कि त्यसलाई पेलेर जाने? अब
कङ्ग्रेस बनाउनै मान्दैन। कङ्ग्रेसको उद्देश्य के छ? कसरी यो अवरोध पैदा गर्ने, होइन, कसरी समस्या पैदा गर्ने, समाधान खोज्न खोज्दैन कङ्ग्रेस, न्याय निरूपण गर्न चाहँदैन कङ्ग्रेस।
ए अँ
हो, समस्या पैदा, मैले अघि नै भने परिपक्व प्रतिपक्षको भूमिका निर्वाह गर्न जान्दैन, किनभने उस नियमित सत्तामा बस्यो, सत्तामा बसेर अरूलाई दमन गर्न चाहिँ जानो, उत्पीडन गर्न जानो, शोषण गर्न जानो, होइन, अरूलाई लान्छना लाउन जानो, तर आफू प्रतिपक्षमा बसेर होइन, आज यदि परिपक्व प्रतिपक्ष हुन्थ्यो भने संवैधानिक बाध्यता अनुसार नेपाल सरकारतर्फबाट जो विश्वासको मत लिनको निम्ति प्रधानमन्त्रीले आग्रह गरेपछि त यो बैठक त छोड्नुपर्छ नि। उहाँहरूले आफ्ना मत राख्ने कुरा हुन्छ, राख्नु त हो, नकरा
तर यो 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 सवालमा सभामुखको भूमिका देवराज घिमिरेको भूमिका पनि निष्पक्ष भएन, तटस्थ भएन भन्छ नि मान्छे।
होइन, कसरी नहुनु? 1.5 महिना
उपेन्द्र यादवले पत्र पठाउनु भएको छ, अदालतको निर्णय पर्ख्यौँ, त्यसपछि तपाईँ विश्वासको मत लिने वातावरण बनाइदिनुहोस्, त्यो पनि पेलेर जानुभयो। विपक्षी भनौँ न वेलमा चाहिँ नारा लगाइरहेको छ, त्यहाँ पनि तपाईँहरू चाहिँ पेलेर जाने कुरा गर्नुले जबरजस्ती चाहिँ बैठक बोलाएर चाहिँ पेल्नु भने यो राम्रो हो?
होइन, 1.5 महिनाको संसद अवरोध चाहिँ राम्रो हो। एउटै विषयले सहकारी चाहिँ रवि लामिछानेसँग जोडिएर 1.5 महिना यसरी चाहिँ रोस्टम गरेर संसद अवरोध गर्न मिल्छ। त्यो पनि यो वर्ष बजेट अधिवेशनको समय होइन, पर्याप्त छलफल गर्नुपर्ने, नीति कार्यक्रममा छलफल गर्नु पर्यो, त्यसपछि बजेट निर्माण प्रक्रियामा छलफल गर्नु, आम जनताले स्वामित्व लिने खालको, अपनत्व लिने खालको, विकास र समृद्धिसँग जोडिने, होइन, उत्पादन रोजगारसँग जोडिने, सुशासन समृद्धि, सामाजिक न्यायको कमी प्रचलन केन्द्रीय कार्य पुरा गर्न लायकको बजेट निर्माण गर्नुपर्ने, राष्ट्रिय अर्थतन्त्रको निर्माणको निम्ति हामीले धेरै मिहिनेत गर्नुपर्ने त त्यहाँ छ नि त काम हो। हामीले जनताका समस्याहरूको उठान गर्ने, समाधानको उपायहरू खोज्नुपर्ने, ठुल्ठुला चाहिँ केमा कृषि, ऊर्जा, पर्यटन लगायतका मेन जहाँ हामीले साँच्चीकै राष्ट्रिय आत्म अर्थतन्त्र निर्माणको निम्ति आधार तयार हुन्छ त्यहाँ बहस गर्नुपर्ने बेलामा जबरजस्ती यहीँ ल्याएर अड्काउनु मिल्छ त? फेरि त बालुवाटारमा सहमति गर्ने, सिंहदरबारमा सहमति गर्ने, बानेश्वर आएपछि म हुँदैन भन्न पाइन्छ? हिजो नि सहमति भएर बैठक बोलायो, प्रत्येक पटक सहमति भएर ड्राफ्ट बनाएर ड्राफ्ट आदान प्रदान गरेर अनि हिजो बैठक बस्दा पनि कार्यालयको बैठक बस्दा पनि मलाई 35 मिनट समय दिनुहोस्, अब एकपटक चाहिँ संसदीय दलको बैठकमा यो ड्राफ्ट देखाएर आउनु पऱ्यो भनेर फर्केर फर्केर आउनु भएन। त्यस्तो गैर जिम्मेवार काम गर्न पाइन्छ? 35 मिनटपछि आउँछु भन्ने, 3 घन्टा नआउने। त्यसो हेर्दा त के देखिन्छ, नेपाली काङ्ग्रेस सहमति हुन खोज्छ अनि सब फुत्त बाहिरिहाल्छ। यसको अर्थ के भने सहमति चाहँदैन। यसको अर्थ आफ्ना मुद्दाप्रति नेपाली काङ्ग्रेस आफ्नै मुद्दाप्रति इमान्दार छैन।
भने यो अहिले सदनको गतिरोध भनेको प्रतिपक्षकै कारणले हो भन्ने तपाईँहरूको ठाउँमा, सत्ता पक्षको कारणले होइन।
नेपाली काङ्ग्रेसले उठाएको होइन, नेपाली त्यति मात्र होइन, नेपाली काङ्ग्रेसले उठाएको मुद्दाप्रति आफै इमान्दार छैन, त्यस कारणले के भयो सदनमा समस्या पैदा।
अब के खास गरी तपाईँहरू कम्युनिस्ट छनक देखाउन थाल्नुभयो, अलिअलि अधिनायकवादतिर गएको, अलिअलि चाहिँ यो तानाशाह जस्तो अलिअलि डेमोक्रेसीमाथि हमला भएको, यो खास गरी पार्लियामेन्ट सिस्टममै ध्वस्त गर्ने गरी चाहिँ पेलेर जान खोजेको भनेर उहाँहरूको आरोप देखिन्छ। जस्तो गतिविधिहरू अहिले तपाईँहरू लग्न खोजिरहनु भएको छ भन्ने पारिरहनु भएको छ। सदन चलिरहेको सदनलाई बन्द गरेर अधिवेशनहरू अन्त गरेर अध्यादेश मार्फत चलाउन खोजेको जस्तो देखिरहेको अवस्था, के तपाईँहरू अर्थात् अहिलेको प्रधानमन्त्री र सत्ता पक्ष त्यो दिशातर्फ जान खोजेको हो?
त्यो गलत हो।
गलत हो?
हामी संविधानको माताहतमा रहेर होइन, ऐन कानुनको माताहतमा रहेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने, यो संविधानको रक्षा गर्ने, यो संविधानको सफल कार्यान्वयन गर्ने, यही संविधानको चाहिँ जगमा उभिएर हामी समाजवादी क्रान्तिको आधार तयार गर्ने जो संविधानले कल्पना गरेको छ। संविधानको रक्षा र संविधानको सफल कार्यान्वयनमा हाम्रो कुनै चाहिँ अब आशंका नगर्दा हुन्छ। र जहाँसम्म यो अन्तर्राष्ट्रिय पनि संसदीय एउटा अभ्यास छ, पार्लियामेन्ट्री प्र्याक्टिस तपाईँले हेर्नुहोला, भर्खरै केही दिन मलाई लाग्छ ताइवानको कुरा हिजो आजको देखिन्छ त्यहाँ पनि, यहीँ इन्डियामा पनि 92-92जना सांसदलाई चाहिँ मोदीजीले सस्पेन्सन नै गरेर चलायो भने यहीँ नजिकै ग्रेट डेमोक्रेसी भन्छ चाहिँ अब इन्डिया, ग्रेट डेमोक्रेसीको अभ्यास गरेको देश भनेर आफूलाई भन्ने गर्छ। अन्तर्राष्ट्रिय संसदीय अभ्यासहरूमा थोरै सत्तापक्ष र प्रतिपक्षको टसलहरू भइरहेको देखिन्छ। प्रतिपक्षले आफ्ना मुद्दाहरू उठान गर्ने, संसद अवरोध गर्न खोज्छ, सत्तापक्षले के छ नियमित शासन गर्नुपर्ने हुन्छ। हो, गभर्नेन्स गर्ने कुरा जनता र राष्ट्रप्रति उत्तरदायी हुनुपर्छ सत्तापक्ष। प्रतिपक्ष चाहिँ जनता र राष्ट्रप्रति उत्तरदायी नभए पनि चल्ने देखिन्छ। त्यही भएर होला नेपाली काङ्ग्रेसले जनताप्रति उत्तरदायी जवाफदेही नभइकन यो बजेट अधिवेशनकै बेलामा निरन्तर अवरोध गरेको छ, होइन, निरन्तर नाराबाजी गरेको छ, निरन्तर चाहिँ अब धम्साघुम्सी नै अस्ति देखिहाल्नुभयो, सामान्य प्रधानमन्त्रीमाथिको दुर्व्यवहार, पूर्व प्रधानमन्त्रीमाथिको दुर्व्यवहार, हातपातै गर्न खोज्ने, अलि बढी अराजकता देखियो। अराजकता, उच्छृङ्खलता, अलोकतान्त्रिक, असंसदीय गतिविधिमा त नेपाली काङ्ग्रेसले पछिल्लो समय त पिएचडी नै गरेको देखिन्छ, पिएचडी नै गरेको देखिन्छ। यस्तो चाहिँ होला जस्तो हामीलाई लाग्दैन थियो। हेर्थे हामीले हेर्दा हेर्दै देख्छौँ उहाँहरूको जुन अराजकताको एउटा पारो पुरै ग्राफ चाहिँ बढाएको देखिन्छ। यसरी त राम्रो हुँदैन। यसले के सन्देश जान्छ, जनताले के सिक्ने?
आउने पुस्ताले के सिक्ने?
होइन, सत्तापक्षले मागै सुनेन, हाम्रो आवाजै सुन्दैन भन्ने परेको छ कि उहाँहरूलाई।
उहाँ सधैँ अनि भर्खरै अनि यहाँ तपाईँलाई
सत्तापक्ष त पेलेर जान खोज्दैछ। अब सदनै नचले पनि अध्यादेश मार्फत बजेट ल्याउने कुरा हल्ला छ।
यहाँ नेपाली
आज मात्रै तपाईँको प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने कङ्ग्रेसले यसको मूल्य ठुलो चुकाउनु पर्छ। यो भन्नु, यो भाष्य, यो धम्कीको भाषा के हो?
काङ्ग्रेसलाई सोध्नुहोस् त, 2 महिना अगाडि त उहाँहरू सत्तामा हुनुहुन्थ्यो नि, एमाले सदन अवरोध त यसरी गरेको थियो नि, उहाँहरू जति अराजक भयो, कुट्न त कोही कहीँ गएको थिएन नि, एमाले हातपात गर्न गएको थियो र नारा जुलुस गरे, भेल गरे, त्यहाँ पनि त उहाँ सत्तामा छँदा त हामीले त्यो बेला नै अगाडि बढायो नि त। बिर्सिया नेपाली काङ्ग्रेस सत्तामा बसेको बेला के के गरेको थियो बिर्सेको, अनि प्रतिपक्षमा पुग्ने बित्तिकै त्यो पनि उच्छृङ्खलता र अराजकताको प्रकाशै पुग्न मिल्छ त? मिल्दैन नि त। त्यस कारणले गर्दा यहाँले हामीले भन्छ त सामान्य प्रधानजीले के भन्नु भने कमसेकम यो नकारात्मक नजिर बसो भन्न खोजे। नेपालको संसदीय राजनीतिमा प्रधानमन्त्रीले विश्वासको मत लिने उद्देश्यले बोलाइएको बैठकमा गरेको जो अवरोध छ यो चाहिँ नकारात्मक नजिर भयो। यसैको निम्ति पनि लगातार केही दिनदेखि जस्तो चाहिँ सामान्य राष्ट्रपतिले हामीले धन्यवाद प्रस्ताव चाहिँ दिन पाएको छैन, पेस गर्न पाएको छैन, होइन, नीति तथा कार्यक्रम टेबल गर्न पाएको छैन, दिनुभएको छैन। यी सामान्य कुरा हो नि। न्यूनतम नगरी नहुने काममा त नेपाली काङ्ग्रेस पनि कमसेकम जिम्मेदार र इमान्दार बन्नु परेन। लोकतान्त्रिक पार्टी भने अलोकतान्त्रिक गतिविधि गर्ने, लोकतान्त्रिक पार्टी भने असंसदीय गतिविधि गर्ने, लोकतान्त्रिक पार्टी भने अराजनीतिक गतिविधि गर्ने पाइँदैन। त्यो छुट नेपाली काङ्ग्रेसलाई छँदै छैन। मलाई विश्वास के छ भने उहाँहरूले विवेकको प्रयोग गर्नुपर्छ। अहिले चाहिँ अलि आवेगमै हुनुहुन्छ, सत्ता छोड्या त भयो त 2 महिना, कति आवेगमा भयो नि।
कहीँ कतै लाग्छ राजनजी, तपाईँलाई कहीँ कतै लाग्दैछ यो सबै एक किसिमको एउटा रोड म्याप बनाएर हिजो जसका विरुद्ध तपाईँहरू सडकमा जानुभयो, हामी यहाँ छौँ भन्दै, प्रतिगमन भयो भन्दै, कहीँ कतै अहिले त्यो डिजाइन अन्तर्गत तपाईँहरू त्यही बाटोतर्फ उद्धत भइरहनु भएको छैन? एकातिर सदन अवरोध हुने, तपाईँहरू पेल्दै जाँदा जाँदा एउटा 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 पोइन्टमा कहाँ पुग्ने या कहाँ पुर्याइँदैछ जहाँ अहिले एमाले अध्यक्ष हुनुहुन्छ, यो कहीँ कतै डिजाइन पो हो कि या भनौँ कङ्ग्रेस पनि त्यो चाहन्छ कि यथास्थितिमा चाहिँ अब यो भयो यसलाई मध्यावधितिर लग्ने कि भन्ने किसिमको पनि देखिन्छ, जुन भाषा शैलीहरू पनि देख्दा या देखिन्छ पनि। अब के लाग्छ तपाईँलाई, सदनलाई थाती राख्ने, यसलाई अधिवेशन अन्त्य गर्ने, किनभने लगातारको अवरोध छ, सहमति जुटेन, भोलिका निम्ति बैठक बोलाइएको छ 11 बजे, भोलि पनि यस्तै परिस्थिति रहने देखिन्छ। यो बिचमा सहमतिको प्रयत्न भने जारी छ, सहमति भएन, बाई the way सदनको अवरोध यस्तै रह्यो, त्यसपछिको बाटो भने के तपाईँहरूसँग?
यहाँले भन्नुभयो मुद्दा केन्द्रित हुन्छ, सहकार्य र सङ्घर्ष भनेको मुद्दा केन्द्रित, एजेन्डा केन्द्रित हुन्छ। एउटा सन्दर्भमा सहकार्य भएको थियो, अर्को सन्दर्भमा सङ्घर्ष हुन्छ। राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर अगाडि बढ्दै जाने क्रममा हामीले यसलाई गतिशीलतामा बुझ्नै पर्ने हुन्छ। मलाई चाहिँ नेकपा एमाले सहितको जुन अहिलेको नयाँ समीकरण छ, नयाँ सहकार्य छ, आजबाट चाहिँ जनमत पार्टी पनि फेरि चाहिँ हाम्रो यहाँ चाहिँ सामान्य प्रधानजीलाई मतदान गरेको छ होइन। हिजो उहाँहरू प्रतिपक्षमा हुनुहुन्थ्यो। भनेपछि सत्ता साएर दलको बिचमा हेरफेर त भइराख्ने भयो, तर सामान्य प्रधानजीको जुन जीवन्त गतिशील नेतृत्व, राष्ट्र जनताप्रति उत्तरदायी भएर जुन नेतृत्व प्रदान यो निरन्तर चलिरहन्छ। कारण प्रचण्ड नेतृत्वमा समस्या आउँदैन, तर सत्ता सारा दल बिचमा कहिलेकाहीँ फेरबदलहरू भइरहन्छ। जस्तो आज पनि केही फेरबदल भयो, केही साथीहरू उता जानुभयो, केही साथीहरू यता आउनु, मान्यज्यूहरू यता आउनुभयो, भोलि त्यो थोरै फरक हुनसक्छ। जहाँसम्म नेपाली काङ्ग्रेसको तर्फबाट यसरी नै गर्ला भन्ने लाग्दैन। उहाँहरूले समय आजबाट उहाँहरूलाई फेस सेभिङ गर्ने ठाउँ भएन। नेपाली काङ्ग्रेस आजबाट रक्षात्मक भयो। कमसेकम संसदीय समिति बनाइदियो भए त नेपाली काङ्ग्रेसमा माग पनि सम्बोधन भयो भन्ने हुन्थ्यो। संसदीय समिति बनाउने प्रक्रिया नेपाली काङ्ग्रेस स्वीकार दिए भए प्रश्न लेखेको थियो समग्र सङ्कटग्रस्त सहकारीहरूको चाहिँ छानबिनको निम्ति संसदीय छानबिन समिति बनाऊ, सूर्यदर्शन र चाहिँ अब उसबाट चाहिँ सुरु गरौँ हामीले, के सहकारी सुप्रिमबाटै सुरु गरौँ भन्ने सन्दर्भमा त हामी लेख्न तयार छौँ। रवि लामिछाने लेख्नुपर्छ। सूर्यदर्शन र सुप्रिमको चाहिँ अनुसन्धान गर्दा रवि लामिछाने रचना त आइहाल्छ नि त्यहाँनिर। उहाँहरूमा जो इगो देखिन्छ ती देखिन्छ नि प्राविधिक कुरा। त्यति भइदिए भए के हुन्थ्यो, फेस सेभिङ हुन्थ्यो। अब के फेस सेभिङ गर्नुहुन्छ? भोलि हामीले के गर्छौँ, सरकारको तर्फबाट धन्यवाद प्रस्ताव चाहिँ पेस गर्छौँ, हो जान्छ निरन्तर।
आजको जसरी नै ए पेलेर जाने अब ए
पेले होइन, प्रतिपक्षको आवाजलाई सम्मान गर्दै सरकार सञ्चालन गर्ने, त्यो अवरोध मानिँदैन।
भने अवरोध कायम रहे पनि तपाईँहरू जाने अगाडि,
उहाँहरूले आफ्ना मुद्दा उठान गर्नुहुन्छ, वेल घेर्नुहुन्छ होइन। नेपाल सरकारको तर्फबाट सामान्य प्रधानमन्त्रीले
ए भने प्रतिपक्ष विरोधमा उत्रे पनि सत्तापक्ष अब सदनमा आफ्नो क्रियाकलाप अगाडि बढाउँछ।
अब जान्छ। कति कति महिना पर्खिने? हामीले जेठ 15 गते बजेट ल्याउनै पर्छ। त्यो संविधान
बजेटको दिन पनि यही सिनेरियो, यही तस्बिर, एकातिर बजेट भाषण, अर्कोतिर चाहिँ विरोध।
होइन, संविधानमै लेखिया छ नि, संविधानमै लेखिया छ नि, जेठ 15 त ल्याउनै पर्यो नि हामीले। जेठ 16 सार्न त सक्दैन, काङ्ग्रेसले मानेन, त्यस कारण जेठ 16 संविधानको उल्लङ्घन त गर्न सक्दैन हामी। हो, हामी त चाहिँ कमसेकम असंवैधानिक ढङ्गले कदम चाल्न सक्दैनौँ। त्यस कारण हामीले संविधानको माताहतमा बसेर निर्वाह गर्नुपर्ने भूमिकामा नेपाल सरकारतर्फबाट कुनै कमी आउँदैन
ए भने अहिलेको यो चालु अधिवेशन अन्त्य गरेर अध्यादेशमा जाने सम्भावना छैन।
होइन। हामीले अन्तिमसम्म चाहिँ त्यो नेपाली काङ्ग्रेसलाई पनि विश्वासमा लिएर, किनकि प्रतिनिधि सभा प्रतिपक्षको हो नि त, हो, कमसेकम सरकारको आलोचना गर्न, नीति कार्यक्रमको आलोचना गर्न, बजेटको आलोचना गर्नको निम्ति उहाँलाई चाहिने हो नि त प्लेटफर्म।
सत्तापक्ष त सरकार छँदैछ, मन्त्रीहरू छँदैछन्। भनेपछि आफैलाई चाहिने पार्लियामेन्ट आफैले अवरोध गर्छ नेपाली कांग्रेस भने हामीलाई किन चाहियो पार्लियामेन्टको? अहिले हामी त के गर्छौँ, बजेट ल्याउँछौँ, सुई सुई सरकारले राष्ट्र जनताको अपेक्षाको प्रतिनिधित्व गर्छ, कार्यान्वयन गर्छ, हो, विकास समितिको नेतृत्व गर्छ।
मैले भने त्यही भएर अहिलेको जस्तो यो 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 तस्बिर छ, यही तस्बिर कन्टिन्यू रह्यो जेठ 15मा।
रहँदैन यो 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 तस्बिर रहँदैन, यो तस्बिर रहन्छ रहँदैन नेपाली कांग्रेसलाई सोध्नुहोस्। तर सरकार चाहिँ अब रोकिँदैन
यहाँबाट कतातिर जाने तपाईँहरू? ब्याक भएर अध्यादेश मार्फत जाने कि यसै सदनमा चाहिँ जाने?
होइन, नेपाली काङ्ग्रेसमा होइन, नेपाली काङ्ग्रेसमा भर पर्छ।
के लाग्छ तपाईँलाई? भने अब यो त फेरि ओलीजी र प्रचण्डजीकै हातमा छ, तपाईँको हातमा पनि छैन।
होइन होइन छैन, नेपाल म ठिक छ, एकदम राम्रो, नेपाली काङ्ग्रेसमा भर पर्छ होइन।
तपाईँलाई के थाहा पाउनुहुन्छ र त्यहाँको सूचना?
भोलि अब चाहिँ 11 बजी बैठक बोलाइएको छ, भोलिको बैठकले कमसेकम टेबल गर्छ, नीति कार्यक्रम टेबल गर्छ। पर्याप्त छलफल गर्ने वातावरणै बनेन, वातावरण आजको जस्तो परिस्थिति निरन्तरता भयो भने त नीति कार्यक्रम र बजेट निर्माण प्रक्रियामा के हुन्छ? अब यो मैले अघि नै भने पार्लियामेन्ट काङ्ग्रेसलाई चाहिने हो होइन, उसैलाई नचाहिने भएपछि त सरकारको चाहिँ अरू संवैधानिक विकल्प छन्, अध्यादेश छन्, अरू छन्
प्रतिपक्षको माग अब सम्बोधन गर्न सकिन्न, सहमति हुन सक्दैन।
होइन। संसदीय छानबिन समिति बनाउने प्रक्रियामा त कांग्रेस सहमत हुन्छ भने सरकारको तर्फबाट त तयारै छैन।
ए सत्तापक्ष तयार हुँदा प्रतिपक्ष नतयार होला र?
हो, प्रतिपक्षले नमाने हो, प्रतिपक्षलाई के हुन्छ?
त्यस्तो पनि हुन्छ र? सत्तापक्षले नमानेको जस्तो पो देखिन्छ त, प्रतिपक्षले कहाँ नमाने?
हो हुँदैन, त्यो गलत हो, त्यो गलत हो। प्रतिपक्षले के कहीँ न कहीँ अड्काइ गरेर नमाने के हो माग?
उसको माग सम्बोधन हुँदा त ऊ त तयार हुन्छ नि।
होइन, जे मन लाग्यो त्यो माग गर्न पाइन्छ र?
सहकारी प्रकरणमा छानबिन समिति बनाऊ, संसदीय छानबिन समिति बनाऊ, सरकारको उपप्रधान तथा गृहमन्त्री संलग्न हुन्छ, उहाँमाथि छानबिन गरौँ।
सहकारी प्रकरणमा छानबिन समिति अनि गृहमन्त्री संलग्न चाहिँ सहकारीमा, गृहमन्त्री संलग्न सहकारी बाहेक अरू सहकारी छानबिन गर्न पाइँदैन भन्न पाइन्छ र? पाइन्छ? अरू ठग चाहिँ उन्मुक्ति दिउँ किनकि हाम्रा पर्छन्, रवि लामिछानेलाई मात्र चाहिँ केन्द्रद्वारा सहकारी छानबिन समिति बनाउँ त्यस्तो हुन्छ र? हुन्छ। नेपाली काङ्ग्रेस माग पुरा गर्न सकिन्छ त्यस्तो? सबै ठगलाई कानुनको दायरामा ल्याउँ, सबै ठगमध्ये रवि लामिछाने पऱ्यो भने जेल जान्छन् भने पो मान्ने कुरा हुन्छ। उहाँहरू चाहिँ रवि लामिछानेको चाहिँ छानबिन गर्ने, अरू ठगहरू चाहिँ अहिले चलाउन पाइँदैन।
के हो त दाहाल सर, तपाईँलाई के लाग्छ, यो देशमा कानुन सबैका निम्ति बराबर छ या ठुला बडालाई कानुन लाग्दैन, सानालाई लाग्छ? आज हेर्नुहोस्, अदालतले गिरिबन्धुको फैसला गर्यो, तपाईँहरू सरकारमा हुनुहुन्छ, के हेरेर बस्नु भएको छ? तपाईँ आफै होइन जलहरी काण्ड उठाउने व्यक्ति, ठुला ठुला काण्डको विषय। अहिले गिरिबन्धुको बारेमा तपाईँको धारणा के छ? यो फैसला आयो के नबोल्ने भन्नुभएको छ कि केही छ यसको बारेमा तपाईँको धारणा?
त्यस्तो होइन, होइन मैले होइन हो होइन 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 यहाँ मैले दर्जनौँ पटक रोस्टमबाटै गिरिबन्धु टी स्टेटको पनि फाइल खोल्नुपर्छ, अख्तियारले तामेलीमा राखेको थियो, त्यसपछि अदालतमा मुद्दा परेको थियो, यी दुइटै चिजहरू भइसकेपछि नि बहस निरन्तर चलिरहेको थियो।
तपाईँले भने होइन यो मात्र होइन, जलहरी गिरिबन्धु पनि हामी उठाउँछौँ, हामी फाइल खोल्छौँ भने तपाईँले मैसँग हो। यस,
र तत्कालीन होइन 2078 साल वैशाख 13 गते नेपाल सरकारको तर्फबाट तत्कालीन मन्त्री परिषदले जो ऐनै संशोधन गरेर 343 बिघा जमिन गिरिबन्धु टी स्टेटले जो बिक्री वितरण गर्न दिएको थियो, अथोरिटी दिएको थियो, अधिकार दिएको थियो, त्यो आफैमा के थियो, त्यो चाहिँ अब गलतै थियो, त्यो चाहिँ गम्भीर प्रकृतिको अपराध नै थियो राष्ट्रलाई हेर्दाखेरि होइन। राज्यको सम्पत्ति कुनै व्यक्तिलाई दिने त्यहाँ कहीँ न कहीँ बदनियत देखिन्थ्यो। भले सामान्य सर्वोच्च अदालतले नै अब त्यसलाई चाहिँ गिरिबन्धु टी स्टेटको चाहिँ बिक्री वितरणको जुन अधिकार छ त्यसलाई खारेज गरिदियो, ऐन नै खारेज गरिदियो। त्यस कारणले गर्दा अब यसको कानुनी प्रश्नभन्दा पनि नैतिक प्रश्न, जुन बेला जसले यो निर्णय गरे निर्णयकर्ताहरूमाथि त नैतिक प्रश्न उठ्ला, यसो कानुनी आधारहरू के छन्, सार्वजनिक बहसको विषय बन्छ।
त्यति मात्र हो र भने त्यहाँ त आज बयाना लिएको मान्छेहरूको चाहिँ पैसा लिएको विषय समेत आयो, कित्ताकाट गरिएको विषय आयो, यही प्रकरणको चाहिँ बालुवाटारमा चाहिँ मान्छेलाई जेल हाल्न मिल्ने, अनि त्यो चाहिँ अनुसन्धान गर्ने कि नगर्ने? तपाईँहरू सरकारमा हुनुहुन्छ, तपाईँ यो बारेमा जनताको नजरबाट पार्टीलाई छोडिदिउँ एकछिन थाहा राखौँ, तपाईँको धारणा के?
मेरो धारणा भन्दा मैले भने यसको संवैधानिक आधारहरू के हुन्छ, मैले अघि भने नीति नैतिक होइन होइन हामीले संविधान
अहिले त गृहमन्त्री रविजी हुनुहुन्छ, तपाईँहरू प्रधानमन्त्री हुनुहुन्छ, नारायण काजी जतिको चाहिँ आँट चाहियो क्या सर, मुट्टु भएको चाहियो।
होइन होइन यसो गरौँ, होइन यसो गरौँ,
अब मुट्टु भएको देख्नुभयो त, मुट्टु कसको हो? नारायण काजीको देख्नुभयो कि रवि लामिछानेको देख्नुभयो मुटु? ल बताउनुहोस्।
होइन अहिले अब त्यो जनताले छुट्याउने कुरा हो र होइन मलाई के लाग्छ भने
अनि तपाईँलाई के लाग्छ मुटु कसको ठुलो रहेछ, रविको कि नारायण काजीको? तपाईँले हेर्नुभयो नि त यो अहिलेको पछिल्लो 2-3 महिना र त्यो नारायण काजीको 1 वर्ष, कसको मुटु ठुलो देख्नु?
होइन, मैले अघि नै भने अब सामान्य प्रधानमन्त्रीको तर्फबाट जो प्रतिबद्धता जाहेर गर्नुभएको थियो सुशासन समृद्धि सामाजिक न्यायको केन्द्रीय कारोबार पुरा गर्ने भन्ने सन्दर्भमा स्वभावले गृहमन्त्री चाहिँ नारायण काजी श्रेष्ठ हुँदाखेरि धेरै प्रत्येक दिन तपाईँले देख्नुहुन्छ भ्रष्टाचारीहरूलाई चाहिँ अनुसन्धान दायरामा ल्याएको, कानुनको दायरामा ल्याएको, दण्डित गरेको, झन् 1000भन्दा बढी मान्छे जेलै पुगे होइन, कोही तारिक धाइरहेका छन्।
यस,
अनि एउटा प्रक्रियामा गएको थियो, पछिल्लो समय समीकरण बदल्यो, समीकरण बदलेपछि मन्त्रालय बदल्यो, मन्त्रालय बदलेपछि जुन स्पिडमा नारायण काजीले चाहिँ नेतृत्व गरिराख्नु भएको त्यो स्पिड भले विभिन्न कारणले होला अथवा उहाँको चाहिँ के छ उहाँ आफैले जवाफ दिनुपर्छ, तर सोचे जस्तो स्पिडमा त काम गर्न सक्नु भएको छैन, परिस्थिति नभने पनि हुनसक्छ। उहाँ एउटा मुद्दामा पनि फस्या फस्यै गर्नुभयो, उहाँलाई लाग्यो फेरि होइन, कहीँ न कहीँ त्यसले डोमिनेसन पनि गरे हुनसक्छ आफै फिलिङ्सको हिसाबले। त्यस कारण उहाँले सोचे जस्तो नेतृत्व प्रदान गर्न सक्नु भएको छैन। अब मैले उहाँको बारेमा अहिले यहाँ चाहिँ समीक्षा गर्न आवश्यक पनि छैन होइन, सो मैले गर्न अब उपयुक्त पनि हुँदैन। तर गिरिबन्धु टी स्टेटको सन्दर्भमा होइन, मैले अघि नै भने निर्णयकर्ता सर्वोच्च अदालतले खारेज त गरिदियो, तर त्यो बेलाको मन्त्री परिषद निर्णयकर्ता जवाफदेही हुने कि नहुने
आज बालेनजीले स्टाटस लेख्नु भएछ सोसल मिडिया, बालेनले भन्नुभयो नि त गिरिबन्धु टी स्टेटमा ठुलो घोटाला भयो, कैयौँ ट्रस्टका नाममा चाहिँ खोलिएकाहरूले चाहिँ ट्रस्ट सट्टापट्टा गर्ने, तीबाट बयानाबट्टा लिएको कुराहरू छानबिन गरेर कारवाही गर तिमीहरू भनेर तपाईँहरूलाई भनिरहनु भएको छ। कारवाही गर्नुहुन्छ, ठोक्नुहुन्छ त अब तपाईँहरू? गिरिबन्धुमा चाहिँ को को थिए तत्कालीन सरकारमा तपाईँलाई थाहा छ ओलीजी, अब सक्नुहुन्छ तपाईँहरू?
होइन, फैसलाको होइन होइन हिम्मत चाहिन्छ र?
सक्नुहुन्छ? हिम्मत छ, मुटु छ? हो त, हिम्मत चाहिएन तपाईँले भने होइन।
कानुन छैन, कानुन छैन, होइन
हामी त हेर्छौँ भने तपाईँ सत्ता पक्षमा हुँदा उहाँहरू प्रतिपक्षमा हुँदा धेरै गर्ने होइन, हामी गिरिबन्धु पनि खोलेर देखाइदिन्छौँ।
होइन होइन कानुन छ, होइन
अनि ओलीजीले के भन्नु, गिरिबन्धु खोलेर देखाउला च्यालेन्ज गर्नुभयो, अहिले त फैसला भयो त अब खोल्नु नि त हो।
हो। अब फैसला भयो, फैसला पूर्ण पाठ आइसकेको छैन। पूर्ण पाठ आइसकेपछि के हुन्छ भने यसका कानुनी आधारहरू के के हुन्छन्, सम्बन्धित निकायले के गर्छ, दण्डित गर्ने गर्छ।
तर अहिले बाहिर चर्चा के छ भने दुवैलाई बचाउने सत्ता टिकाउने, दुवैलाई धम्क्याउने सत्ता टिकाउने प्रचण्डको स्ट्राटेजी हो कि होइन?
सम्बन्धित निकायले यसका कमजोरीको प्रकृति आधारमा दण्डित गर्नुपर्छ।
यता सहकारी देखाउने रविलाई तर्साउने, गिरिबन्धु देखाउने ओलीलाई तर्साउने, सत्ता 5 वर्ष लम्ब्याउने, ओली अहिले प्रचण्डको स्ट्राटेजी हो कि होइन?
सहकारी र गिरिबन्धुको कमल प्रचण्डले उठाएको मुद्दा होइन नि, हो।
होइन, धम्काउने त छ नि त।
सुशासनसँग जोडिँदा होइन, मैले सुशासन
अर्कोतिर ललिता छ, माधवजीलाई तर्साइरहने, यो त सत्ता टिकाउनलाई त अहिले सबभन्दा बढी कसैलाई फाइदा छ भने प्रचण्डजीलाई देख्दैछु हामी।
होइन, भ्रष्टाचार होइन, भ्रष्टाचार विरोधी अभियानको नेतृत्व गर्ने क्रममा यी फाइलहरू कृत्रिम त होइनन्। तपाईँले अहिले उठाएको मुद्दा कृत्रिम हुन् र कृत्रिम मुद्दा उठाएर चाहिँ सरकार टिकाउन खोज्या भए पो अनि प्रचण्डले यसलाई चाहिँ दबावमा राखे भन्ने हुन्छ। यी त रियलै हुन् होइन। समस्या भयो त्यो कहीँ न कहीँ जोडिएका छन्, जोडिएका पात्रहरूका नाम आएका छन् जो तपाईँले लिनुभयो।
हो।
त्यस कारण यिनीहरूको चाहिँ निष्पक्ष र स्वतन्त्र छानबिन हुने प्रक्रियामा होइन कसैले रोक्दैन। सरकार ढल्छ कि ढल्छ, सरकार सबैलाई राखेर सरकार टिकाएर के काम छ र? राष्ट्र र जनताको हित नहुने, विकास समृद्धिको नेतृत्व नहुने होइन, हामीलाई समस्याको दीर्घकालीन समाधान नहुने, संविधानको सफल कार्य नहुने, संविधान लेखेको मौलिकको व्यवहारिक कार्य नहुने सरकारको नेतृत्व हामीले किन गरिराख्नु छ? छैन। परिस्थिति बदलियो, नयाँ परिस्थिति बदलियो अनुरूपको फेरि नयाँ नेतृत्व प्रदान गर्ने प्रक्रियामा कमजोरी जहाँ छ त्यही छ।
तपाईँहरू केही पनि गर्न नसक्ने हुनुभयो कि यो नयाँ गठबन्धन बनेदेखि सरकार छ कि छैन अचम्म लाग्दो भएको छ। भलै तपाईँहरूले भनिरहनुहुन्छ एकजनाले शिलान्यास गर्यो, हामी चाहिँ अहिले चाहिँ रिबन काट्दै हिँडिरहनु भएको भनेर तपाईँकै सभापतिज्यूले अर्थात् अध्यक्षज्यूले भनिरहेको सुनिन्छ। यो जुन सहकारी या यी ठुला ठुला काण्ड या जति पनि स्क्यान्डलहरू या भ्रष्टाचारका विषय आए, सरकारले कहीँ कतै खुट्टा कमाएको हो कि अलिअलि चाहिँ ऊ खुट्टा ब्याक गरेर आयो कि जस्तो देखियो हो?
अब तपाईँले के गर्नु पर्थ्यो त क्या हामीले
होइन, समाउने जोसुकै होस् न, सानो ठुलो, खै त जीबी राई पक्राउ गर्नुभयो, कहाँ छ जीबी राई?
गएका 1.5 वर्षमा के गर्नु पर्थ्यो क्या?
समाउने च्याप्प समाउन सक्नुभयो?
अहिले देख्दा यति धेरै हामीले भन्यो भर्खरै यहीँ भनौँ न, भर्खरै हामीले अन्तर्राष्ट्रिय लगानी सम्मेलन गरौँ, लगानीकर्ताहरू भित्राउने एउटा प्रतिबद्धता जाहेर भएको छ, झन् 7 अरब जतिको लगानी सुनिश्चितता भएको छ।
प्रधानमन्त्रीज्यू त असफल हुनुभयो त। अब
त्यसपछि अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ भएको छ। हामीले चाहिँ अब यी ऊर्जा दीर्घकालीन विद्युत व्यापार सम्झौता गरेका छौँ, बङ्गलादेशसँग 40 मेगावाट विद्युत त बेच्न सुरु नै गरिसकेका छ, भारतसँग 10,000को सम्झौता गरेर त्यही अनुसार उत्पादन गरिरहेको छ। 1300 मेगावाट विद्युत थियो, हामी 1.5 वर्षमा 1300 उत्पादन हुन्थ्यो, अहिले 2940 मेगावाट विद्युत उत्पादन गरिरहेको छ, मेन ग्रिडमा ल्याइसकेका छ। अरू 1000 एक महिनाभित्र चाहिँ अब मेन ग्रिडमा ल्याउने तयारी गरिरहेका छ। रड सिमेन्ट निर्यात गरिरहेको छ, IT सेवा प्रवाह निर्यात गरेर झन्डै 1.5 खरब आम्दानी पहिलोपटक यति ठुलो स्केलमा चाहिँ आम्दानी गरिरहेको छ। भनेपछि कमसेकम उत्पादन रोजगार गर्ने, जोडसँग जोडिने, अर्थतन्त्र सुधार गर्ने होइन, जनताप्रति उत्तरदायी र जवाफदेही भएर गर्ने काम त गरिएकै छ। त्यो गरेका काम नदेख्ने होइन, अनि खोइ गरे अघि नै भने 1000 मान्छे जेल जहाँ चाहिँ तपाईँले देख्नु भएन हो। अनुसन्धानको दायरामा अहिले नै हजारौँ छन्, दर बिचौलियाहरू, ठगहरू, भ्रष्ट भूमाफियाहरू तर्सिया त छन् नि, गिरबन्दी
होइन, अहिले भने तपाईँहरूले होइन त जीबी राई लुकाएको, रविजीले भने होइन, प्रधानमन्त्रीजीले चाहिँ लुकाइदिनु भयो रविजीलाई भनेर भने सुन्नु भएन अस्ति मात्रै? तपाईँकै सिन्धुली पुगेर भने होइन उहाँले, सुन्नुभयो कि होइन?
होइन रविजीले के भन्नु मलाई थाहा होइन, रविजीले के भन्नु मलाई थाहा छैन,
रविजीले के भन्नुभयो भने प्रचण्डजी र नारायण काजी श्रेष्ठले जीबी राईलाई फरार गरे, भगाए। सही हो कि गलत हो?
तपाईँले बुझ्नु सही हो त। जति बेला होइन होइन र होइन होइन उहाँले के बोल्नुभयो उहाँलाई सोध्नु पर्यो।
भने उहाँले त भन्नुभयो नि त, मैले हो र प्रधानमन्त्रीज्यूले भगाउनु भयो भन्नुभयो त।
तर मुख्य कुरो के हो भने जति बेला सूर्यदर्शन सहकारीको र सुप्रिम सहकारीको चाहिँ ठगी प्रकरण बाहिर आयो, ठगी प्रकरणमा मुख्य नायिका जीबी राई भनेर प्रमाणित भयो, त्यति बेला उनी के थिए, देश बाहिर भागिसकेका थिए। यो बाहिर आउनुभन्दा पहिले नै भए होइन। यहाँ जहाँ कहाँसम्म सुहाउँथ्यो भने यो ठगी प्रकरणमा उनको नाम मुछियो, बाहिर आइसकेपछि एयरपोर्टबाट उड्या भए चाहिँ सरकारको कहीँ न कहीँ नैतिक जिम्मेवारी हुन्थ्यो, किन उडाएको होइन, किन नरोक्या भन्ने हुन्थ्यो। उनी त महिनौ पहिले नै विदेश गएर बस्या हुनाले त्यो चाहिँ ठगी प्रकरणमा जोडिसक्दा नसक्दै उनी बाहिर थिए, त्यही अहिले नेपाल सरकारसँग जोड्न मिलेन। जहाँसम्म उनको बारेमा इन्टरपोलबाट रेड कर्नर नोटिस जारी गर्ने कुरा, ठगी प्रकरणमा चाहिँ सम्बन्धित मलेसियन सरकारसँग संवाद गर्ने, कूटनीतिक छलफल गर्ने, वार्ता गर्ने, गिरफ्तारी प्रक्रिया चाहिँ एउटा सुरुवात चरण करिब करिब अन्तिम चरणमा पुगेको थियो नि त गृहमन्त्री नारायण श्रेष्ठ हुँदा हो। अब गिरफ्तार हुन्छन् है, केही दिन केही हप्ताभित्र गिरफ्तार गरिन्छ।
हो,
सरकारसँग एउटा खालको सहमति अन्डरस्ट्यान्डिङ भएको छ, किन हामीसँग सुपुर्दगी सन्धि चाहिन्छ, सहमति चाहिन्छ, पुत्त गरेर ल्याउने भन्ने हुँदैन। हाम्रो नेपाल आफ्नै देशभित्र भयो त ल्याउनु मिल्थ्यो सजिलै, अरू देशमा भइसकेपछि त्यो देशमा हाम्रो सम्बन्धित देशमा सन्धि छै छैन, सहमति एउटा खालको सम्झौता छै छैन भन्ने हुन्छ। त्यहाँदेखि त्यो प्रक्रिया मिलाउँदै गर्दा के भयो, सरकार समीकरण बदलियो, मन्त्रालय बदलियो। अब रवि लामिछानेजी आइसकेपछि जीबी राई गिरफ्तारी प्रक्रियामा उहाँको भूमिका के छ, हामीले उहाँले गरेका प्रगति विवरण सुन्न पाएको छैन। उहीँबाट सुन्न पाए मात्र थाहा हुन्छ कि जीबी राई गिरफ्तारी प्रकरण कहाँ पुग्यो।
होइन, तर उहाँले त भन्नु भने कठिन छ, प्रधानमन्त्रीले भगाउनु भयो, सत्तापक्षले भगायो पहिलोको सरकार भन्दाखेरि, अब प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँहरूले भगायो भनेर भनिदिएपछि गृहमन्त्रीले त्यति भनेपछि त मान्छेले पत्यायो कि इभन प्रधानमन्त्रीज्यूले नै भगाउनु भएको रहेछ, प्रोटेक्सन उहाँले नै गर्नुभएको छ भन्ने पर्छ भन्नु खोजेको।
होइन उहाँ होइन किन पत्याउनु, जीबी राईसँग हाम्रो न चिनजान न दोस्ती न केही सहकार होइन ऊ आफै ठगले चन्दा दिने हुन्छ र, ठगले त ठगी गर्ने काम हो, ठग गर्ने ठगी गर्ने, तस्करले तस्करी गर्ने।
चुनावमा चन्दा खन्दा दियो होला नि, चुनावमा अलिकति चुनावका लागि ठुल्ठुला व्यापारीहरूले त नेताहरूलाई फन फनी घुमाउँछन् नि।
खोइ हामीलाई थाहा छैन अहिलेसम्म कसैलाई घुमाउँछन् होला, हाम्रो पार्टीले, हाम्रो पार्टीको अध्यक्ष घुमाउनुलाई, हामीलाई त घुमाएर थाहा छैन, हामी घुम्नु पनि नपरोस् होइन। हामीले घुस लिने र घुस दिने काम दुइटै नगरिकन राष्ट्र र जनता सेवा जति गर्न सक्छौँ त्यति गर्छौँ। यी दुईटा काममा चाहिँ हाम्रो भूमिका हुँदैन, संलग्नता हुँदैन। जो संलग्न हुन्छन् ऊ जेल जान्छन्, दण्डित हुन्छन्, त्यहाँ हाम्रो उनीहरूलाई संरक्षण पनि हुँदैन।
करिब 17 महिना भयो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड म बडो केही गर्छु भनेर भन्नुभएको थियो। आज अर्थतन्त्र धाराशायी छ, यो बजेट आउँदैछ, देश अब बस्न लायक, यो देशको अर्थतन्त्र अलि चलायमान, यो देशमा केही हुन्छ भन्ने आशा आउँछ कि बर्बाद पारे प्रचण्डले भन्ने दिन आउँछ?
पहिलो कुरा त म तपाईँले भनेको कुरा सहमत छु, यो अर्थतन्त्र धाराशायी छैन, अर्थतन्त्र चलायमान बनाउन अझै सकिया छैन। तर के छ भने अर्थतन्त्रमा सुधार छ, हो सुधार छ, तर गतिशील बनाउन अझै सकिया छैन। त्यसको निम्ति लामो समयदेखि पुरै चाहिँ डम्पिङ भएको अर्थतन्त्र, तर सङ्कटमा पुगेको अर्थतन्त्रलाई ल्याउन समय लाग्थ्यो। अहिले सबै सूचकहरू चाहिँ के छन्, सुधारात्मक छन्। यसलाई व्यवस्थित गर्ने कुरा, यसलाई बजारमा ल्याउने कुरा होइन, बजेट नीति कार्यक्रम र बजेट निर्माण प्रक्रियासँग जोड्ने र चाहिँ हामीले भनेको छ नि आयातलाई कमसेकम जे उत्पादन गर्न सकिन्छ त्यो आयातलाई चाहिँ निरुत्साहित गर्ने, रोक लगाउने, जे निर्यात गर्न सकिन्छ त्यो उत्पादनलाई वृद्धि गर्ने, आयात र निर्यातको सन्तुलन मिलाउने कसरी हुन्छ, हामीले साँच्चीकै पुँजी निर्माण गर्ने, पुँजी परिचालन गर्ने, विकास बजेट खर्च गर्ने। अध्यक्ष प्रचण्डले यो पटक नीतिगत समस्या, कानुनी समस्या, संरचनात्मक समस्याहरू हल गर्ने उद्देश्यसहित उहाँले नीति कार्यक्रम र सिद्धान्त प्राथमिकता ल्याउनु भएको छ। अब बजेट निर्माण प्रक्रियामा त्यो सँगसँगै नीति कार्यक्रम र सिद्धान्त प्राथमिकता जगमा, सत्ता साझा दलको न्यूनतम साझा कार्यक्रममा जगमा र सरकारले बनाएको चाहिँ अहिलेको 16औं पञ्चवर्षीय योजनाको जगमा हामीलाई त्यो चाहिँ विकास लक्ष्य पनि प्राप्त गर्नुपर्ने छ। अल्पविकसित र विकसित मुलुकमा रूपान्तरण हुनुपर्ने छ, जनताको अपेक्षाको प्रयत्न गर्ने कुरा होइन, हाम्रो मुलुकभित्रै उत्पादन र रोजगारका बृहत् अवसरहरू सिर्जना गर्न निम्ति हामी अहिले यो पटक सफल हुन्छौँ। जनतामा उत्साह र ऊर्जा हुने नै, जनतामा उत्साह र ऊर्जा पैदा गर्न सक्ने सामर्थ्य भएको के भन्छ बजेट आउँछ। किनकि यो पटक पहिलो पटक अरूलाई दोष दिने ठाउँ छैन, किन सामान्य प्रधानजी हुनुहुन्छ, अर्थमन्त्री हामीसँगै छन्, राष्ट्रिय जनआयोगको उपाध्यक्ष हामीसँगै छन्। त्यस कारणले गर्दा कमसेकम यो पटक बजेट निर्माण प्रक्रियामा जनतासँग जोडिएको, जनताले स्वामित्व लिन लायक होइन, चरम निराशा असन्तुष्टिलाई चाहिँ असन्तुष्टि
तर नीति कार्यक्रम हेर्दा त नयाँपन त केही पनि देखेन नि। एउटा कार्यक्रम आएको देखियो कि रेणु दाहाल या गङ्गा दाहालका निम्ति ल्याएको जस्तो हाँसी खिसी टिपुरी भयो, अलिकति हाँसी मजाक भयो। प्रधानमन्त्री छोरी कार्यक्रम के त्यो आत्मनिर्भर कार्यक्रम?
होइन। यहाँले जे बोल्नुभयो नि, प्रधान के भन्ने त, प्रधानमन्त्री बुहारी कार्यक्रम भन्ने, छोरी भनेपछि त छोरी बुहारी पनि हुन्छ, छोरी श्रीमती पनि हुन्छ होइन।
तर हाँसियो नि त त्यो त्यहाँ देख्नुभयो, हाँसो उठेन त्यहाँ।
हाँस्यो त त्यो त पितृसत्तात्मक सोच हो क्या, छोरी भने त्यो हाँस्ने। प्रधानमन्त्री होइन, प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम भन्ने चाहिँ समग्रलाई महिलालाई समेट्छ त्यसले।
प्रधानमन्त्री छोरी कार्यक्रम
बुहारी होइन, बुहारी भनेर चाहिँ छोरी नसमेटिने हो, बुहारी भनेर आमा समेटिन्न, बुहारी भनेर श्रीमती समेटिन्छ, के भनेर समेट्ने त?
भने त्यो गङ्गा दाहाल र रेणु दाहालको लागि होइन।
छोरी भन्दा त समग्रतामा चाहिँ कमसेकम महिलाहरू उत्पीडित छन्, महिलाहरू सरकारको पहुँचमा छैनन्, राज्यको पहुँचमा नभएका महिलाहरूलाई कमसेकम सिपमूलक तालिम र बिउ पुँजी सहितको चाहिँ एउटा चाहिँ अब राज्यको पहुँचसँग जोड्ने उत्पीडितहरूलाई, फेरि उत्पीडित चाहिँ जात जाति क्षेत्र वर्ग लिङ्गभित्र रहेका महिलाहरूलाई चाहिँ कमजोर छन्, विपन्न छन्, उत्पीडित छन्, उहाँहरूलाई जोड्नु पर्यो, प्रत्यक्ष राज्यको मूल प्रवाहमा जोड्नु पर्यो होइन, राज्यको प्रत्यक्ष पहुँचमा जोड्नु पर्यो, नत्र पहुँच भएका मात्र आउने भए, पहुँच नभएकाहरूलाई सरकारको छुट्टै परियोजना चाहियो भन्ने सन्दर्भमा आएको प्रधानमन्त्री चाहिँ छोरी आत्मनिर्भर कार्यक्रम हो। उहाँहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले ल्याएको कार्यक्रम हुन्छ। यसलाई अन्यथा नलिनु। हामीले कृषिमा सबभन्दा बढी आधुनिकीकरण, व्यवसायीकरण गर्ने, यान्त्रिकरण गर्ने, सबभन्दा ठुलो बजेट त्यहाँ लगाउने, झन्डै वार्षिक दशौँ अरबको चाहिँ हामीलाई वस्तु आयात गरिन्छ, त्यो आयात मात्र प्रतिबन्ध लगाइयो भने पनि यहाँ रोजगारी पनि सिर्जना हुन्छ भनेर कृषिमा लगानी केन्द्रित गर्न खोजिएको छ, ऊर्जामा गर्न खोजिएको छ, किनकि ऊर्जा हामीले व्यापार गर्न सकिने भयो। कमसेकम वार्षिक 5 खरब मात्र ऊर्जाबाट ऊर्जा निर्यात गरेर आम्दानी गर्न पाइयो भने हाम्रो समृद्धि धेरै टाढा छैन होइन। अहिले हामीले 10,800 मेगावाटको चाहिँ कर्णाली चिसापानी परियोजना, बुढीगण्डकी 1200को यही वर्ष हामीले शिलान्यास गरेर लाने बजेट छुट्याइसकेका छ। त्यसपछि दुधकोसीको परियोजना पनि प्रोजेक्ट पनि छ 600को। यसै गरी माथिल्लो अरुण छ। भनेपछि ऊर्जामा पनि के गर्ने भन्दा चाहिँ हामीले लगानी केन्द्रित गर्ने, कृषि पर्यटन र ऊर्जामा लगानी केन्द्रित गर्ने र IT सेवामा, किनभने आइटीमा 1.5 खरब निर्यात भने सामान्य होइन, भनेपछि त्यसलाई 5 खरबसम्म पुर्याउन सकिँदो रहेछ, राम्रो वातावरण दिन सकियो भने चाहिँ यो पटक चाहिँ रियलिस्ट भएर हुन्छ नि, वस्तुगत भएर धरातले यथार्थमा उभिएर ठुल्ठुला सपना देख्ने काम नहुने होइन कि परिणाम दिने सार्थक र परिणाममुखी बजेट निर्माण प्रक्रियामा सहयोग पुग्ने के हो नीति कार्यक्रम हो। यो गहिरोपूर्वक तपाईँले अध्ययन गर्नुभयो
अब हेरौँ यो बजेटले जनतामा कति आशा जगाउँछ त्यो समयले बताउला। सर, अब अन्तिम एउटा प्रश्न, यो विषय अलि राम्रै हुन्छ। अब यो गठबन्धनको विषय पनि रह्यो र यो गठबन्धन बचाउनु पर्ने तपाईँहरूलाई दबाब पनि छ, गठबन्धन तलमाथि हुँदैन भनेर पटक पटक तपाईँहरूले भनिरहनु भएको छ। निरन्तर प्रतिपक्षको एउटा टार्गेट के छ भने कुनै पनि हालतमा गठबन्धन भत्काउने पनि उसको मकसद हुन्छ। यो राजनीति हो, स्वाभाविक हो। हिजो एमाले हुँदा उसको प्रयत्न थियो, आज कङ्ग्रेस छ, यो स्वाभाविक हो। यसले राजनीतिक स्थिरता ल्याएन, अस्थिरता बडो व्यापक रूपमा देखियो। यो पछिल्लो हामीले एक वर्षलाई हेर्ने भने त यो जस्तो लज्जा त केही पनि देखेन।
होइन।
चुनाव एउटासँग लड्ने तपाईँहरूले, फेरि चुनाव जितेर आएपछि अर्कोसँग लड्ने। सिन्धुलीको जनताले राजन दाहाललाई माओवादी भनेर भोट दिएको कि काङ्ग्रेसी भनेर भोट दिएको त्यो पनि कन्फ्युज भइयो होला। त्यहाँ सम्भवतः लाग्छ हँसिया हथौडाबाटै भोट लिएर आउनुभयो, कङ्ग्रेसको मतले पनि जित्नुभयो। खैर, यो गठबन्धन कति टिक्छ अब? यो गठबन्धन जसरी अहिले तपाईँहरूलाई भएछ कि छानबिन समिति बनाउँदा गठबन्धन भत्किन्छ, कुनै पनि बेला यो गठबन्धन छुट्छ र हामी सिद्धिन्छौँ भन्ने हो कि यो गठबन्धन ठिक छ अब?
एउटा के भने जस्तो गठबन्धनप्रति आशंका नगर्दा हुन्छ, यो समीकरण निरन्तर अगाडि बढ्छ, कमरेड प्रचण्ड नेतृत्वकै सरकार अगाडि बढ्दै जान्छ, सत्ता साझा दलको बिचमा भएको सहमति अनुसार नै सरकार चल्छ, जनता राष्ट्रप्रति उत्तरदायी भएर सरकार चल्छ। जहाँसम्म अस्थिरता होइन, प्रधानमन्त्री फेरिनु भएको छ र हो, सरकार सञ्चालनमा हेरफेर भएको छ, मन्त्रीहरू हेरफेर भएका छन्, पार्टनर साझेदारी दलहरू हेरफेर भएका छन्, तर कमरेड प्रचण्ड नेतृत्वकै सरकार निरन्तर अगाडि बढेको छ। त्यस कारण राजनीतिक अस्थिरता बढ्न मिल्दैन। नीति कार्यक्रम एउटै हो, यो गत वर्ष पनि एउटै हो, अहिले पनि एउटै हो। नीति कार्यक्रम, बजेट निर्माण प्रक्रिया, नेतृत्वमा कोही समस्या छैन। पार्टनर साझेदार संस्थाहरूमा थोरै फेरबदल आइरहन्छ, यो फेरबदल आयो भने अन्यथा ठान्नु पर्दैन, तर कमरेड प्रचण्ड नेतृत्वको सरकार चाहिँ निरन्तर अगाडि बढ्छ, त्यो कल्पना नै गर्न सकिन्न।
यो गठबन्धन तलमाथि हुँदैन होइन। रविजीमाथि छानबिन गर्दा उहाँले सरकारबाट बाहिरिने कुरा पनि गरिरहनु भएको छ, त्यसपछि त सक्यो होइन त, यो सरकार ढलिहाल्छ नि।
होइन, मैले होइन भने कसरी ढल्छ?
21 सिट आएपछि आज घटाउनु त हिसाब गर्नु त एकचोटि कति हुन्छ, 57बाट 21 घटे
होइन, बढ्छन् घट्छन्, यो चलिरहन्छ। यसलाई फेरि रवि होइन, रविजी आफैले रोस्टमबाट भनेको कुरो पत्याउनुहुन्छ कि अनि बाहिर मिडियामा आएको कुरो?
36, 35, 36मा पुगिहाल्नुहुन्छ।
उहाँले त्यो प्रश्न भन्नुभएको छ, म माथि छानबिन गरियोस्, संसदीय छानबिन समिति बनाइयोस्, के के बनाउनुपर्छ बनाइयोस्, म तयार छु भन्नुभएको छ नि त।
उहाँले त के भन्नुभयो, मलाई आरोप लाउने तिमीहरू पनि यो हो भनेर भन्नुभयो, तर माओवादी र एमालेको एउटा पनि कुरा गर्नु भएन, कारण के?
होइन,
तपाईँहरूको पनि त भन्नुहुन्छ नि क्यान्टोनमेन्ट फाइल खोल्छु भनेर भने होइन, चितवनको जनताले त्यही भएर भोट दिनुभयो, अब आएर त त्यही प्रचण्डसँग उहाँहरूले चाहिँ लबीडबी परेको छ, चुप्पाचुप्पी छ,
होइन, उहाँले के भन्नुभयो भने होइन, त्यो छैन, माओवादी र एमालेको भित्र पनि समस्या छन् भने ती पनि के हुन्छ, ती काण्ड नै खुल्छन्।
त्यत्रा काण्डहरू आए, ती त एउटै बोलिदिनु भएन।
माओवादी त्यस्तो होइन,
पूर्वाग्रही जस्तो देख्नुभयो कि भएन? हिजो गृहमन्त्रीको सम्बोधन पूर्वाग्रही थियो कि थिएन?
होइन,
तपाईँहरूको नामै लिनु पर्दैन, तपाईँहरूका मान्छेहरू पनि त छन् त सुनकाण्डमा जोडिएका,
सवालको जवाफ दिया गृहमन्त्री जोडे अनुसन्धान भएन, छानबिन समिति बनेन, अनि जोडिया छन् भन्नु मिल्छ?
कहाँ हस्पिटल लगेर उपचार गरेर छोड्नुभयो
भन्नु मिल्छ? तपाईँलाई संसद त्यहाँभन्दा छुट न्यायिक समिति, उच्च स्तरीय न्यायिक समिति नै बनायो, न्यायिक समितिले छानबिन गरेको कुरा फेरि तपाईँहरू आशंका पैदा गराउनुहुन्छ, भ्रम पैदा गराउनुहुन्छ। सत्य जे हो त्यही बाहिर आउँछ। अब कमजोरी नगराए बाहिर जानु पऱ्यो नि त, कमजोरी गरे भए जेल जान्थ्यो, कमजोरी नगरे भए बाहिर आउँथ्यो।
होइन? गृहमन्त्रीले भन्नुभयो कङ्ग्रेस मात्रै गलत हो, एमाले र माओवादी चोखा हुन्, ठिक हो त्यो त्यो भनाइ ठिक थियो हिजो?
त्यसो भन्न खोजेन। हिजो गृहमन्त्रीले सवालको जवाफ दिया हो क्या, कङ्ग्रेस र माओवादी र एमाले सवाल गरेका थिएन नि, त्यहाँ प्रश्न त कङ्ग्रेसले गरेको थियो नि त।
ए कङ्ग्रेसलाई मुखको जवाब दियो,
कङ्ग्रेसको होइन, कङ्ग्रेसको प्रश्नको उत्तर दिया, एमाले र माओवादीले प्रश्न गरेपछि एमाले र माओवादीले उत्तर दिनुहुन्थ्यो उहाँले।
तर त्यो हिजोको सम्बोधन ठिक थियो? घडी चोर पनि भनेको छ, बाख्रा चोर भनेको छ, त्यो ठिक थियो?
होइन, त्यो चाहिँ अब होइन, यस्तो गृहमन्त्रीकै स्तरमा गृहमन्त्रीले राजनीतिक ढङ्गले जवाफ दिनुपर्ने त्यो अलि अराजनीतिक नै थियो गृहमन्त्रीको स्तरबाट हेर्दा होइन।
त्यो अलि स्तर मिल्यो मिलेन भन्ने भएको थियो क्या? हो,
उहाँलाई उत्तेजित, महिनौदेखि उत्तेजित बनाउनु भएको हुनाले त्यो कहिलेकाहीँ उत्तेजना, त्यो उत्तेजनाको अभिव्यक्ति, उत्तेजनाको अभिव्यक्ति हो।
उकुस मुकुस थियो होला।
तर त्यसलाई के भन्छ, अब परिपक्व राजनीतिक संस्कारसहितको विनम्रतापूर्वक पनि विरोध गर्न सकिन्थ्यो। विनम्रता चाहिँ अपनाएको भए हुन्थ्यो भन्न त सकिन्छ, तैपनि त्यो प्रश्नको उत्तर दिने क्रममा त्यस्ता जवाफ आएका हुन्।
हस्, समयको लागि धन्यवाद छ सर यहाँलाई। Thank you so much, thank you.
हस्, यहाँलाई विशेष धन्यवाद छ।
दर्शकवृन्द, आजको यो संवादमा हामीसँग माओवादी केन्द्रका सांसद राजन दाहाल हुनुहुन्थ्यो, उहाँसँग संवाद गऱ्यौँ। आज मात्रै प्रधानमन्त्रीज्यूले विश्वासको मत प्राप्त गरेसँगै के हुन्छ अब गठबन्धनको भविष्य लगायतको विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।